आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुक बिजनेसमा स्वागत छ। म शुभशङ्कर कणेल। आज हामीले हाम्रो देशको अर्थतन्त्र र बिस्तारै र सधैँभर यो फैलिन नसकेको हाम्रो अर्थतन्त्र विकासका समस्या सधैँभर जस्तो सधैँभर बिग्रिरहेको देखिराखिने र त्यसमध्ये पनि सबैभन्दा बढी कोभिडको सङ्कटपछि आर्थिक क्रियाकलाप देखिने गरी र आम मान्छेले महसुस गर्ने गरी आर्थिक क्रियाकलापहरू बढ्न नसकेको, आर्थिक गतिविधिहरू बढ्न नसकेको परिस्थितिले देश सङ्कटमा छ। र सँगसँगै जे अन्तर्राष्ट्रिय रूपमा अन्तर्राष्ट्रिय र विश्व परिवेशमा भएका राजनीतिक परिवर्तन र ती राजनीतिक परिवर्तनहरूले उत्पन्न गरेको आर्थिक उतार चढावका कारणले पनि नेपाललाई कति धेरै असर पर्न सक्छ वा त्यस्ता समस्याहरूबाट नेपाल कसरी अगाडि जान सक्छ भन्ने समस्या र भन्ने प्रश्न मुख्य छ। र सँगसँगै हरेक प्रधानमन्त्रीले र अब अहिले पटक पटक परिवर्तन भइराख्ने प्रधानमन्त्रीहरू मन्त्रीहरूको चिन्ता एउटा हरेक दिन सरकार ढल्दैन भन्नुपर्ने र सँगसँगै जनताले दैनिक रूपमा र व्यवसाय जनतादेखि व्यवसायसम्मले दिनदिनै झेलिरहेका समस्याहरू समाधानभन्दा राजनीतिक स्टन्टबाजीमा हाम्रो राजनीति घिसारिराखेको छ। यस्तो परिस्थितिमा देशको आधारभूत पक्ष, देशको मेरुदण्ड मानिने अर्थतन्त्रको परिस्थिति ऋणात्मक छ र यो कहिले चाहिँ धनात्मक अथवा पोजिटिभ दिशामा कसरी र के भएर आउँछ भन्ने बारेमा आज हामीले अलिकति छलफल गर्न खोज्दैछौँ। यसका लागि नेपालको सबभन्दा बढी सम्भवतः अनुभवी सिद्धहस्त अर्थशास्त्री र कूटनीतिज्ञ समेत पूर्व मन्त्री राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता डाक्टर प्रकाश चन्द्र लोहनी मसँग हुनुहुन्छ। डाक्टर साहब, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
मैले अगाडि भने जस्तै यो त आम मान्छे चिया पसल सडकमै भन्ने जस्तो कुरा भइसक्यो होइन। देश बर्बाद भयो, देश उँभो लाएन, खत्तम भइसक्यो, हामी कहिले के हुन्छौँ भन्ने यस्तो बेलामा डाक्टर साहबले लेखी पनि राख्नुभएको हुन्छ। अहिलेको आजको हाम्रो आर्थिक परिवेशलाई कसरी हेर्दै हुनुहुन्छ?
अहिले अब कस्तो छ भने बर्बादै भयो, सबै बिग्रेर गयो, अब केही उठ्दै उठ्दैन भन्ने त्यो दृष्टिकोण पनि राख्नु हुँदैन। हामी सक्छौँ, गर्न सक्छौँ, सम्भावना थुप्रैहरू छन्। तर अहिले जुन तरिकाले देश सञ्चालन भइरहेको छ त्यो चाहिँ एउटा समुद्रमा चाहिँ कम्पास हराएको जहाज जस्तो छ तपाईँको नेपालको अहिलेको अर्थतन्त्र भने। म कहिले कहिले सुन्छु नेपाल सरकारका मन्त्रीहरूले चाहिँ अब अर्थतन्त्र हाम्रो कोमामा थियो, कोमाबाट अब चाहिँ आइसियुमा आयो भने सुन्छु। अब अहिले आइसियुमा के छ थाहा छ उहाँहरूलाई थाहा होला, कोमाबाट आइसियुमा चाहिँ आयो अरे।
छ कि बेडमा फर्को
भन्नुको मतलब नेपालको अर्थतन्त्रबारे तपाईँ हामीले कुरा गर्दाखेरि एउटा राजनीतिक परिवेशमै विचार गर्नुपर्ने हुन्छ, एउटा राजनीतिक प्लेटफर्ममा हो नि त, त्यो प्लेटफर्ममा बन्छ अर्थतन्त्र भनेको। अब हाम्रो राजनीतिक प्लेटफर्म कस्तो बनेर गएको छ भन्दाखेरि हाम्रो राजनीतिक प्लेटफर्ममा जुन लिडरसिप आएको छ देशमा, त्यसको नियतमा नेपाली जनतालाई शङ्का छ। सबभन्दा महत्त्वपूर्ण कुरा यो हो, नियत। किन नेताको नियतमा जब शङ्का हुन्छ नि, नेताको नियतमा शङ्का भइसकेपछि अथवा यसले भनेको कुरो चाहिँ हो त, यसले साँच्चीको कुरो हो त, यसले हाम्रो चाहिँ हित गर्छ त भन्ने कुरामै जब शङ्का हुन्छ नि, त्यसपछि अनि निराशाको स्थिति चाहिँ आउँछ। नियतले, तपाईँको नियत राम्रो छ भने त्यो नियतले निष्ठाको परिभाषा गर्छ, नियतसित निष्ठा जोडिन्छ होइन। अब तपाईँ जसरी भए पनि पैसा कमाउने नै तपाईँको उद्देश्य हो, अथवा तपाईँको चाहिँ यो राजस्व भनेको चाहिँ यो त हाम्रै सम्पत्ति बिर्ता जस्तो ठान्ने पदमा त्यो हो भन्ने त्यो भयो भने त्यसले तपाईँको निष्ठालाई पनि त प्रभाव पार्यो नि, तपाईँको निर्णय गर्ने आधार त फरक पर्छ नि, कसरी पैसा कमाउने भन्ने।
त्यहाँ पदमा पुग्ने बित्तिकै मेरो पकेटको पैसा हो भने जस्तो।
त्यो निष्ठा नै भ्रष्टाचारपट्टि जान्छ। नियत, निष्ठा, कार्यक्रम। अघि नियत बिग्रेपछि तपाईँको चाहिँ निष्ठा पनि बिग्रिन्छ, निष्ठा बिग्रेपछि तपाईँको कार्यक्रम पनि लागु हुँदैन।
डाक्टर साहब जस्ता बडा यो हुन त बृहत कुरा हो यो नियत र निष्ठाको मापन कसरी गर्ने भन्ने आफ्नो ठाउँमा छ, तर फेरि पनि अघि यहाँले भने जस्तै आधारभूत राजनीतिक संरचना कस्तो छ त्यसले निर्धारण गर्छ।
हो गर्छ।
र आज हामी कहाँ भएको यो राजनीतिक संरचनालाई कम बेसी आम रूपमा चाहिँ सबभन्दा राम्रो हाम्रो राजनीतिक प्रणाली, राजनीतिक संरचना, राजनीतिक व्यवस्था र यो सारा स्वतन्त्रतालाई ग्यारेन्टी गरिएको परिवेश भनेर भन्न सकिन्छ। त्यसको नाम जेसुकै दिए पनि भन्न मिल्ने त हुँदो रहेछ होइन, छ। तर यो भइसकेपछि सबभन्दा बढ्ता यो 74 र 79का दुईवटा निर्वाचन, त्योभन्दा पहिला हामी सङ्क्रमणमा हुँदाखेरि पनि हाम्रा आर्थिक सूचकहरू बरु पोजिटिभ थिए, गतिविधि चलेकै थियो होइन, र भन्दा त्यो अलिक ग्रोइङमै थियो। तर 74 र 79को निर्वाचन, नयाँ प्रणाली पछिको दुई पटकका छवटा निर्वाचन, दुई पटकका छवटा निर्वाचनपछि यति धेरै ह्वात्तै जुन निराशा र अविश्वास, अघि यहाँले भने जस्तै कुनै पनि तहको लिडरसिपप्रति आम जनताको होइन कि उसकै पार्टी कार्यकर्ता र नेताहरूको र आपसको विश्वास समेत पनि ध्वस्त भएको जुन परिवेश बन्दैछ नि, यसमा हाम्रो राजनीतिक, हाम्रो सांस्कृतिक, हाम्रो यो बानी व्यवहार फ्याक्टर हो कि यति धेरै बढ्नुमा कारण के हो?
एउटा कुरो, एउटा तपाईँले त्यो प्रश्न भन्दा पनि त्यो सँगसँगै के आउँछ भने यो राजनीतिक नेताहरूप्रति अविश्वास बढेर जानु भनेको सङ्कटको चिन्ह हो। त्यो फेरि सङ्कटको चिन्ह हो, किनभने जसलाई विश्वास, जसले हाँक्छ भनेर भनेको छ त्यही मान्छेप्रति नै जो ड्राइभर भनेर तपाईँले राख्नु भएको छ त्यसले नै हामीलाई कहाँ पुऱ्याउने हो, खोला पारिदिने हो कि छिद्याइदिने हो कि भन्ने जब मान्छेमा आउँछ नि, त्यो भइसकेपछि त्यो के हुन्छ भने सकेसम्म चाहिँ त्यो प्यासेन्जर सरलाई यहाँबाट निस्किन पाए हुन्थ्यो भने जस्तो हुन्छ, कसरी भागौँ भने जस्तो हुन्छ।
चाँडो गरेर कसरी भागौँ,
अहिले वास्तवमा झन्डै झन्डै त्यस्तै हुन लाग्छ। हुन त हो, अहिलेको सरकारहरू भनेको तपाईँको चुनावबाट आएको सरकार, अब हाम्रो संविधान त विश्वकै उत्कृष्ट संविधान, जहिले पनि उत्कृष्टै भएको छ यो।
त्यही त उत्कृष्ट संविधान जो सधैँभर उत्कृष्ट हुन्छ हाम्रोमा त होइन, त्यो सगरमाथा देश भएर नि होला
उत्कृष्ट संविधान, निकृष्ट क्रियाकलाप, अहिले त्यस्तो खालको डाइकोटोमी निस्किएको छ।
निकृष्ट क्रियाकलाप
अब यो उत्कृष्ट संविधानले अन्तर्गत हामीले ड्राइभरहरू चाहिँ जुन पाइरहेका छौँ नि, जुन ड्राइभरहरू पाइरहेका छन् ती ड्राइभरहरूले देशलाई कुन चाहिँ खोला लिएर हाल्ने हुन् भन्नेमा चाहिँ मान्छेलाई चिन्ता छ अहिले, सबभन्दा चिन्ता। अब यो किन भइरहेको छ त यो? वा तपाईँ जुन भन्नुभयो नि, जुन झन् इलेक्सन पछि आइसकेपछि झन् झन् एउटा सेन्स अफ रेस्पोन्सिबिलिटी आउनुपर्ने किन भइरहेको छ भनेर भन्दाखेरि मलाई के लाग्छ भने अब त हामी त इलेक्टेड भएर आएको, कसले हामीलाई के गर्ने?
झन् झन्भन्दा
ए तपाईँले हामीले गरेको काम तपाईँलाई चित्त बुझेन, अर्को 5 वर्षपछि आउनुहोस् न, 84 अथवा चाहिँ जाने भन्ने खालको त्यो अहम बढेर गएको छ, त्यो अहम बढेर गएको छ।
अर्को चुनाव जे होस्।
र त्यो स्थिरता जुन चुनावले ल्याएको भन्नुहोस् न, 5 वर्षको स्थिरता हो नि, त्यसको सदुपयोग गर्नुको सट्टा त्यसको दुरुपयोग ठिक तपाईँको, यसलाई म नवसामन्तवाद भन्छु। सामन्तवादमा जमिनको कुत खान्छन् होइन, जमिनको कुत खाने होइन सामन्तवादमा।
हो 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 सामन्तवाद,
नवसामन्तवादमा विकासको नाममा जगेर्ना गरिएको विदेशी र स्वदेशी सम्पत्तिको कुत खाने,
अझ ऋणमाथिको भनौँ न,
ऋणमा कुत खाने, त्यो संस्कार चाहिँ बढेर गयो हाम्रो। र कुत खाएर आफ्नो वरिपरिका मान्छे, आफ्ना चाहिँ तपाईँका भाइ भारदार, आफ्ना चाहिँ पार्टीका मान्छेहरूलाई ठिक ठिक ठाउँमा राखेर त्यो त्यहाँबाट उनीहरूले जति कुताउँछ नि, सामन्ती व्यवस्थामा पनि मुखिया सुखियाबाट आउँदै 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 माथि आउँथ्यो नि, त्यसै गरी त्यो तलबाट चाहिँ कुत यहाँबाट ल्याएर चाहिँ पैसा टम्म लिएर बसेपछि नेपाली जनता भने गरिब हुन्, चुनावको बेलामा चाहिँ अनि त्यसपछि पैसा बाँडेर गर्ने शासनमा आउने जुन संरचना अहिले भएको छ नि, त्यसलाई चुनौती दिने, यो बेठिक हो, यसरी जानु हुँदैन, जनताले हामीलाई पठाएको यसको लागि होइन भन्ने कुनै पनि नेता निस्केन तपाईँको।
हुँदाखेरि कति आउँछ त्यो कुतु
चाहे त्यो ओलीजी हुनुहोस्, चाहे त्यो शेरबहादुरजी हुनुहोस्, चाहे त्यो प्रचण्डजी हुनुहोस्, उहाँहरू वास्तवमा नेपालका अहिलेको 21औँ शताब्दीको सानो देशका नवसामन्तवादका तिनवटा नवसामन्तहरू हुन्। उहाँहरू कुद खाएर बस्ने नवसामन्तहरू हुन्। आफू सत्तामा बसेको बेलामा त्यही काम गर्दाखेरि चाहिँ त्यो महान इमान हुने, आफू सत्ताबाट बाहिर गइसकेपछि त्यही काम चाहिँ राष्ट्रघात र बेइमान हुने, यस किसिमको नाटक गरेर यो नाटकलाई हामी जनतामा बेचेर खान सक्छौँ
त्यो राष्ट्रघात बेइमान उहाँहरूलाई यथावत छ,
भन्ने छ तपाईँको उनीहरूको मनमा अहिले। यो नाटकलाई हिजो मैले के भनेको थिएँ के मतलब हो र? आज चाहिँ एउटा अर्को न्यारेटिभ मैले राखेको छु, त्यो न्यारेटिभलाई म बेचेर खान सक्छु, किनभने चुनावको टाइममा जनताको गरिबीको फाइदा लिएर, गाउँको गरिबीको फाइदा लिएर त्यो चाहिँ म खान सक्छु भन्ने, यसले गर्दाखेरि नेपालको आर्थिक विकासको गति लिन नसकेको कारण यही हो, आर्थिक विकास
के शोषण गर्ने भन्ने त थाहा छ। डाक्टर साहब अर्को एउटा जस्तो यो त यहाँले एकदम ठिक भन्नुभयो कि सामन्तवादमा तलबाट कुत उठ्दै माथि आउँथ्यो, यो अहिलेको यहाँको परिभाषाको नवसामन्तीमा के भयो भने देशको राजस्व र ऋण माथिबाट तलतिर बाँड्ने, आफ्ना आसैपासै आफन्त भाइ भतिजा पार्टी कार्यकर्ता भिजिलान्ते जे भन्ने हो तिनमा बाँड्ने र तिनलाई इङ्गेज गराइराख्ने, त्यसले समाजमाथि अट्याक गर्ने।
हो। बाँड्ने र तिनले त्यो अट्याक गर्ने बस।
अनि त्यसपछि त्यहाँ विकास वा केही भन्ने कुरा त सहायक भयो होइन। तर जस्तो पछिल्लो समय डाक्टर साहब जस्तो के देखियो भने केही यो 5-6 वर्षका अर्थमन्त्रीहरूको मैले के देख्छु भने उनीहरूको चिन्ता स्वाभाविक रूपमा राजस्व कसरी बढाउने, बजेट कसरी घाटा, बजेटलाई घाटा भएको बेला घाटा नहुने वा विकास बजेट छुट्याएको पैसा कहाँबाट पुर्याउने भन्ने हुनुपर्ने भन्ने आम रूपमा मानिन्छ होइन। तर पछिल्ला यी चार पाँचवटा अर्थमन्त्रीहरूको देख्दाखेरि बजेट यसै घाटा छ, प्रशासनिक खर्चलाई धान्न नसक्ने राजस्वको अवस्था छ। त्यस्तो बेलामा यहाँले अघि सङ्केत गर्न खोजेकै कुन चिज नयाँ एउटा कानुन अथवा केही बनाएर त्यसको एउटा लाइसेन्स बाँडेर पैसा कहाँबाट कमाउने भन्नेमा केन्द्रित हुने अनि ब्युरोक्रेसी यो आज बाँकी कुरा त मतलबै नगर्ने र हाम्रो घाटा बजेट त बढ्दै गया बढ्दैछ। अझ आज अहिलेको भन्यो भने झन्डै 11 खर्ब प्रशासनिक खर्च, 7 खर्ब राजस्व, 4 खर्ब जस्तो झन्डै पैसा नै कुनै न कुनै ऋणबाट लिएर खर्च बेहोर्नु पर्ने छ। अब बाँकी विकास खर्च भने त त्यो बेकार कुरा भइहाल्यो भन्ने यसैबाट देखिहाल्यो होइन। र अब फेरि यस्तो देशलाई अब वैदेशिक ऋण पत्ताउने कति डोनर बाँकी होलान् वा ऋणी कति होलान्, साहु कति होलान् भन्ने आफ्नो ठाउँमा छँदैछ। यस्तो यो परिवेश मैले भनेको किनभने यहाँहरू अर्थमन्त्री हुँदा, यहाँहरू सरकारमा पहिला रहेर चलाउँदा त्यो व्यवस्था राजनीतिक रूपमा के थियो छोडिदिउँ, सबभन्दा ठुलो चिन्ता के हुन्थ्यो पहिलो दिन?
सबभन्दा ठुलो चिन्ता तपाईँको त्यो बेलामा पनि के भने विकास बजेट कसरी बढी पारौँ भन्ने चाहिँ थियो। विकास बजेटलाई बढाउनुपर्छ है, विकास बजेट घट्ला त्यो हेर्नुपर्छ भन्ने थियो। यद्यपि तपाईँको साधारण खर्च पनि बढेर गएको, तर अहिले जुन तरिकाले बढेर गएको छ नि, अहिले चाहिँ अचम्मसित बढेर गएको छ साधारण खर्च। र तपाईँले भने जस्तो अब के हो भने नेपाल यो दक्षिण एसियामा सबभन्दा बढ्ता ट्याक्स एज ए जिडिपीको रेसियोमा सबभन्दा बढ्ता नेपालकै छ। नेपालले कलेक्सन गर्छ।
ट्याक्स कलेक्सन
नेपालभन्दा कम कलेक्सन गर्ने चाहिँ बङ्गलादेश हो, इन्डिया हो। तर उनीहरूले चाहिँ त्यसमा बचत गरेर लगानी त्यति गर्न सक्ने, हामी चाहिँ केही पनि गर्न सक्ने।
विकास गरेर त्यति फ्लोरिस हुने
किनभने नेपालमा यो इफिसियन्सी अथवा चाहिँ खर्चलाई, यो राजस्व भनेको नेपाली जनताको पैसा हो, यसलाई चाहिँ सकेसम्म चाहिँ हामीले कम खर्च गर्नुपर्छ र बचेको चाहिँ हामीले पुँजीगत सम्पत्ति निर्माण गर्न लगाउनुपर्छ। आखिर आर्थिक विकासको एउटा मुख्य कुरो त पुँजीगत सम्पत्ति नै हो, पुँजीगत सम्पत्तिको निर्माण हो, होइन?
हुने भने त लगानी नै हो,
बाटो घाटो, एयरपोर्ट, हवाईजहाज सब कुरा हो।
इन्फ्रास्ट्रक्चर अथवा रोजगारी सिर्जना हुने जे होला।
त्यसलाई फोकस गरेर हामीले जानुपर्छ र त्यसले गर्दाखेरि त्यसले ल्याउने सुविधाको उपयोग गरेर निजी क्षेत्रले अनि प्रोत्साहन गरेर नेपाल निजी क्षेत्र आउने त हो, मोडल त यही हो। भन्दाखेरि त्यो यतापट्टि चाहिँ तपाईँको ध्यान गएन। यद्यपि नेपालका योजना आयोगहरूमा योजनाहरू हेर्नुभयो भनेदेखि बडो एम्बिसियस छ। 15औँ योजना अहिले हेर्नु, म हेर्दै थिएँ, 15 योजना सकियो नि त अहिले त। 15 योजनामा नेपालको 10% को चाहिँ वृद्धि दर, यस्ता यस्ता तथ्याङ्कहरू राखेका छन् कि त अर्थशास्त्री, नेपालको अर्थशास्त्रीहरूले पनि त्यो सत्ताधारीहरूको पछुवै भइसक्यो, बौद्धिक भन्ने मान्छेहरू पनि होइन भने त्यस्ता नचाहिने। नेपालको योजनाको हेर्नु हो भनेदेखि नेपालको योजनाको सालाखाला 100 गर्छु भनेकोमा मेरो विचारमा है, कसैले अध्ययन त गरोस्, मेरो विचारमा 30% भन्दा बढ्ता नेपालको योजनाहरू चाहिँ लागु भएको छैन, लागु भएको छैन। त्यसमा कसै कसै जिम्मेवारी छ त? छैन।
छैन,
न योजना आयोगको जिम्मेवारी छ, न नेपालको प्रशासनलाई केही मतलब छ, नेपालको न मन्त्रीहरूलाई केही मतलब छ, न प्रधानमन्त्रीलाई केही मतलब छ, केही पनि छैन। यो पैसा भनेर जसरी पनि आएको छँदैछ, जेमा खर्च गरे पनि हुन्छ। यो त चाहिँ छप्परबाट छप्पर आइरहन्छ, नभए विदेशीहरू छँदैछन्, रेमिटेन्सेसको पैसा छँदैछ, त्यहाँबाट आएको ट्याक्सबाट पनि भन्सारबाट आएकै छ भन्ने जुन किसिमको एउटा मनस्थिति छ नि, त इकोनोमिक डेभलपमेन्ट भनेको, आर्थिक विकास भनेको बडो बडो वैज्ञानिक र बडो तपाईँको चाहिँ केयरफुली गर्नुपर्ने, प्रतिफल नै निकाल्नुपर्ने कुरा हो।
जसरी आउने आइरहन्छ।
तपाईँले यो एउटा टेलिभिजन राख्नु भएको छ भने तपाईँलाई कति चिन्ता होला? भन्नुको मतलब यत्रो लगानी गरेको छ, यसबाट कति पैसा आउँछ, भोलि मैले कहाँबाट ल्याउने चिन्ता छैन तपाईँलाई? अहिले हाम्रो सरकारलाई केही पनि छैन, मतलबै छैन, मतलबै छैन। अब ऋण उठाइराखेको छ, ऋण उठाउँदा उठाउँदा यस्तो भइसक्यो कि ऋणको ब्याज तिर्नलाई, ऋणको ब्याज पनि नेपालको बजेट
प्रशासन खर्चले धान्दैन, के अरे राजस्वले धान्दैन, राजस्वले धान्दैन,
धान्न गाह्रो भइसक्यो, अथवा त्यो नेपालको विकास खर्चभन्दा बढी भइसक्यो भन्दाखेरि।
बढी भइसक्यो।
तर यति हुँदाहुँदै पनि फेरि जति विकास खर्च छ भने गर्छु भनेको छ नि, त्यो विकास खर्चको फेरि एक त घटेर गएको छ त्यो प्रतिशतको हिसाबले, दोस्रो त्यो घटेको प्रतिशत पनि खर्च गर्न सकेको छैन है। फेरि खर्च गर्ने क्षमता हाम्रो प्रशासनमा यतिका पढे लेखेका मान्छे आउँदाखेरि पनि उनीहरूको सिप र उनीहरूलाई प्रोत्साहन गरेर त्यो खर्च गर्ने क्षमता नेपालको राजनीतिज्ञहरूले देखाउन सकेका छैनन्, किनभने खर्च गर्नै सकेको छैन, खर्च गर्नै सकेको छैन।
र विदेशीहरूको जहिले पनि गुनासो के हुन्छ भने हामीले तिमीलाई पैसा दिएर के गर्ने, तिमीहरू खर्चै गर्न सक्दैन भन्ने टाइममा खर्च गर्न सक्दैन भन्ने मतलब it's a failure on all front.
खर्च गर्न सक्दैनौँ भन्ने टाइममा त पुरा गर्न सक्दैनौँ।
के तपाईँको लिडरसिपको फेलियर हो, नेतृत्वको फेलियर हो, नियतको फेलियर हो। नियत नेपाली जनताप्रति माया गर्ने नियत भएन, नेपाललाई उठाउँ भन्ने नियत भएन। यो नेपाल भनेको त एउटा मेरो शिकार खेल्ने ठाउँ जस्तो भयो। मैले यो it's a very harsh word, यो कडा शब्द मैले प्रयोग गरेको छु। यो तपाईँ जङ्गलमा गएर शिकार खेल्नुहुन्छ नि, शिकार खेल्ने जस्तो ठाउँ हो। यहाँ आएको बेलामा त जति सकिन्छ
जे
make hay while the sun shines भने जस्तो जति सकिन्छ खानुपर्छ, त्यसपछि देखा जाएगा जे हुन्छ हुन्छ भन्ने खालको जुन मनस्थिति आएको छ नि यो पोलिटिकल क्लासमा, यसले गर्दाखेरि मान्छेमा निराशा बढेर गएको छ। अघि मान्छेमा निराशा बढेर गएको छ। एउटा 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 पोइन्ट चाहिँ आउँछ जहाँ टिपिङ पोइन्ट भन्छ नि तपाईँको, कुन बेला चाहिँ झ्वाप्प एकातिर जाने हो, त्यो छैन, त्यसको भर छैन। र अहिलेको अन्तर्राष्ट्रिय परिवेशमा त झन् तपाईँको त्यो डरलाग्दो भएको छ।
ठ्याक्कै यसमा भन्दा डाक्टर साहब, जस्तो सुरुदेखि खास गरेर यो 1990देखि यता, पहिलाको छोडिदिएर 90देखि यता हेऱ्यो भने सामान्यतया कतिपय अन्तर्राष्ट्रिय यी सन्धि सम्झौता सहमति र त्यो वातावरण यस्ता कारणहरूका हाम्रो जस्तो देशहरू बाध्य भएर लतारिनु पर्ने संलग्न हुने कुराले कतिपय बेला फाइदा हुने, कतिपय बेला चाहिँ त्यसको बर्डन पनि आइलाग्ने जस्तो आफ्नो ठाउँमा छ। तर पछिल्लो समय हेऱ्यो भने यो रेभेन्यूको साइज चाहिँ बढेको, तर खर्चसँग एक्सपेन्सेससँग जुन खर्च र रेभेन्यूको साइज भन्दाखेरि सङ्कुचन हुँदै आउँदै आउँदै गर्दाखेरि त गएको 4-5 वर्षदेखिबाट कन्टिन्युस घाटा बजेट अथवा राजस्वले धान्न नसक्ने छ। र हाम्रो एक्सपोर्ट खास गरेर हाम्रो या त भित्र कन्जम्सन बढ्नु पर्यो, यो पपुलेसन साइज अलमोस्ट उस्तै उस्तै छ, यसमा त्यति धेरै कन्जम्सन बढ्ने चान्सेस कम छ, तर त्यसमा त एक्सपोर्ट नै बढ्ने हो। एक्सपोर्ट, अब एक्सपोर्ट बढ्ने भन्ने कुरामा पहिला जुन 1990भन्दा पहिला एक्सपोर्ट भइराखेका चिजहरू पनि त्यसपछि यता त क्रमशः बन्द हुँदै गए र त्यसले झन् यो खुला इकोनोमी सबै भनेर हामीले भने बेला बढ्नुपर्नेमा सङ्कुचन हुँदै गयो। यस्तो बेलामा डाक्टर साहबले कहिलेकाहीँ आफै हेर्दा नेपालको यो चिजहरूमा चाहिँ ध्यान नपुगेर अथवा यो एरियाका चिजहरू एक्सपोर्ट गर्न सकिन्थ्यो, राजस्व वृद्धि गर्न पनि सक्ने र यसले रोजगारी सिर्जना गर्न पर्ने सक्ने यो सेक्टर चाहिँ सधैँ स्याडोमा पर्यो कि भन्ने केही देख्नु भएको छ?
होइन, तपाईँको एक्सपोर्ट्समा नेपालको पहिलेको अब म तपाईँले जुन प्रश्नहरू उठाउनु भयो नि, एउटा विकासको मोडलकै कुरा गरौँ न। विकासको मोडल कुरा गर्दाखेरि भारत र चिन, नेपाल ब्रिफली गरौँ।
हो हो
गर्दाखेरि भारतमा चाहिँ नेहरूको समाजवाद आइसकेपछि 1990सम्म चाहिँ भारतमा चाहिँ ग्रोथ रेट चाहिँ 4%, 4%।
हो।
भारत झन्डै टाटै भयो, टाट भयो। टाट भएपछि एउटा यस्तो क्राइसिसमा पुगे कि भारतको सुन जति लगेर चाहिँ माल ल्याउनको लागि चाहिँ बेलायतमा लैजानु पर्ने स्थिति आयो है। त्यो भइसकेपछि त्यो क्राइसिसको समयमा चाहिँ केही कुराहरूमा अब लिबरलाइज गरेर हामी जानुपर्दो रहेछ भनेर मनमोहन सिंहको चाहिँ डक्ट्रिन आयो र त्यसले चाहिँ पिकअप गर्यो भन्नुहोस् न, पिकअप गर्यो।
अर्थमन्त्री र पीभी नरसिंह राव पिकअप गरे।
चाइनामा पनि सहिलोसित आएको होइन, यो चेन्ज जुन आएको छैन। चाइनामा
डेङ सियाओपिङको राइज
माओ सेतुङ हुँदाखेरि त उनीहरूको होल कन्सेप्टै के थियो भने मिलिट्रीको कन्सेप्ट थियो कि production brigade, production team, regimented military system सोचे थियो।
हो, regimented society भनौँ, सोसाइटी नै रेजिमेन्टेड भनौँ, इकोनोमी नै रेजिमेन्टेड हो,
र त्यसले गर्दाखेरि कि मान्छेलाई इन्सेन्टिभै भएन। र तिमीहरूले यति यो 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 डिभिजन र यो टिमले चाहिँ यति चाहिँ चामल बुझाउनु पर्छ भनेको छ, त्यति पुऱ्याइदियो, मतलब छैन अरू।
पुरा गर्नुपर्ने छ त बुझाउनु
त्यसमा देङ स्याओपिङको ठुलो then भनेको चाहिँ त्यसमा चाहिँ इन्सेन्टिभ लगेर ल तिमीहरूलाई लिजमा दिन्छु यो जमिन, यति चाहिँ राज्यलाई बुझाऊ, बाँकी आफू चाहिँ तिम्रो बजारमा लगेर बेच है भनेर भन्दाखेरि त्यो एउटा एक्सप्लोजनै भयो ग्रोथको तपाईँको।
बाँकी राख, बेच आफू राख
त्यही कुरालाई अहिले फलोअप गरेर चाइना चाहिँ हामी मार्केट इकोनोमी हौँ भनेर चेन्ज भयो।
भन्दा
दुइटै ठाउँमा, दुइटै देशमा यो प्याराडाइम सिफ्ट भन्छु म एक किसिमले।
हो।
यो प्याराडाइम सिफ्ट र मोडलको सिफ्ट किन भयो भनेर भन्दाखेरि क्राइसिसले आयो। नेपालमा त्यो क्राइसिस आएन। क्राइसिस किन आएन भनेर भने नेपालमा 2001मा हामीले के गर्यौँ भने एउटा चाहिँ त्यो बेलासम्म समस्याहरू आइरहेकै थिए, तर 2001मा हामीले रेमिटेन्सेसको लागि भनेर हामीले नेपाली युवाहरूलाई बाहिर पठाउन थाल्यौँ।
बाहिर बाहिर पठाउन थाल्यो।
बाहिर पठाउन थालेपछि तिनीहरूले पैसा पठाउन थाले। तिनीहरूले पैसा पठाउन थालेपछि नेपालको अर्थतन्त्रमा लिनुपर्ने जुन सिफ्ट हो, जुन हार्ड थिङ्किङ हो, जुन अनुशासन हो, जुन लक्ष्य केन्द्रित तपाईँको नीतिहरू हो नि, त्यसको आवश्यकता परेन।
त्यो नै रोकिनु गयो, डाइभर्ट भयो, डाइभर्ट फरेन करेन्सी त भयो हामीसँग,
त्यो आवश्यकता परेन। किन डाइभर्ट भयो? किनभने पैसा आइहालेको छ, फरेन करेन्सी आइहालेको छ, फरेन करेन्सी आएर खर्च गरेर चाहिँ माल सामान आएको छ, त्यसको
जीवन निर्वाहलाई धान्नलाई त भइसकेपछि त
भन्सारबाट पैसा आएकै छ, राजस्व चलेकै छ। झन् त्यसको मतलब के हो भने स्टेटको एक्सपान्सन, राज्यको एक्सपान्सन बढेर जाने, खर्च बढेर जाने, पैसा आएको छ। र अनि त्यसपछि त्यही क्रममा नै यो नवसामन्तवादले पनि जग हालेर गयो। तपाईँको अहिलेका अग्रगामी भन्ने जुन छन् नि प्रचण्ड, उहाँहरूको पहिले पुरानो लेख लेख पढ्नु हो भनेदेखि त अचम्म लाग्छ है। अब म अग्रगामीहरू पनि नवसामन्तवादका खम्बा भएर उहाँहरू आउनुभयो र नेपालको इकोनोमी सामन्तवादबाट नवसामन्तवादमा गयो। एक्सपोर्ट र प्रोडक्सन र एक्सपोर्ट ओरिएन्टेड भएन कि नेपालको म्यान पावर पठाएर consumption oriented,
Consumption oriented,
production oriented भएन, कन्जम्सन ओरिएन्टेड भयो। एक्सपोर्ट ओरिएन्टेड भएन, एक्सपोर्ट आफ्नो माल पठाएर यहाँको लेबर क्यापिटल टेक्नोलोजी युज गरेर माल पठाएर त्यसबाट आम्दानी लिने कुरा भएन कि र म्यान पावर पठाइदिने, त्यसको चाहिँ तपाईँको चाहिँ बेनिफिट्स चाहिँ जुन टेक्नोलोजिकल बेनिफिट्स, प्रोडक्सनको बेनिफिट्सहरू चाहिँ नेपालमा आएन।
आम्दानी गर्ने होइन कि मान्छे पठाइदिने।
नेपालको मोडलै रङ मोडल भएर गयो र अहिले त नेपालको 25-26% अफ नेपालको राष्ट्रिय आय त्यही आम्दानीबाट आउँछ, त्यही आम्दानीले अडेको छ। त्यो भएन भने हामी त कहाँ पुग्छौँ कहाँ अब यो ट्र्यापमा परिसक्यौँ, तपाईँको ट्र्यापमा परिसक्यौँ। यसलाई चेन्ज गर्ने कुनै पनि दृष्टिकोण छैन, यसलाई चेन्ज गर्ने नेपाल सरकार कुनै दृष्टिकोण छैन। उल्टो के भनेदेखि चाहिँ नेपालको इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रिज, एग्रिकल्चरसित कृषिसँग जोडिएका उद्योगहरू सबै नाश भएर गए।
नाश भयो।
जस्तो म तपाईँलाई भन्छु के अरे यो जनकपुर चुरोट कारखाना, त्यो बेलामा जनकपुर चुरोट कारखानामा हजारौँ मान्छेले काम पाथे र कारखाना तिनीहरूलाई त्यति मात्रै होइन, त्यो कारखानालाई सप्लाई गर्नको लागि र मेटेरियल जुन सुर्ती हो नेपालमै उत्पादन हुन थालेको थियो।
जनकपुर चुरोट कारखाना, भृकुटी कागज कारखाना जनकपुर हो
सुर्ती विकास कम्पनी थियो, जुटमा 70-80 हजार टन जुटको उत्पादन हुन्थ्यो र त्यो जुट खेतीको लागि जुट विकास कम्पनी खडा गरेको थियो। जुट र कृषि र उद्योगलाई जोड्दै ल्याएको थियो अघि।
जोडिएको थियो।
त्यस्तै तपाईँको चाहिँ भ्रिकुटी कागज कारखानाको नेपालको त्यो चाहिँ इन्डोनेसिया र अरू ठाउँमा समेत एक्सपोर्ट भएर त्यो कागज बनाउनको लागि चाहिँ यहाँ खेती सुरु भइसकेको थियो सबै गुल्मी यो पहाडी भेगमा।
कपास खेती, हजुर कपास
कपासको त्यस्तै थियो, कपासको चाहिँ नेपालगञ्जमा यी सबै बन्द भए। भने मतलब इम्पोर्ट सब्सटिट्युसन इन्डस्ट्रिज पनि जसले रोजगारी दिन्छ ती पनि बन्द भए, त्यसमा कसैको वास्ता भएन।
बन्द भए,
त्यस्तै तपाईँको भन्नुहोस् न गार्मेन्ट्सकै भनौँ, गार्मेन्ट्सकै पनि त्यत्रो यहाँबाट सिफ्ट भएर गयो, कति बचाउन सकिन्छ के गर्न सकिन्छ भन्ने कुनै ध्यानै भएन नि, मतलबै भएन कसैलाई।
गार्मेन्ट्स मतलबै भएन।
भने मतलब नेपालको इन्डस्ट्रियलाइजेसनलाई डिइन्डस्ट्रियलाइज भएर गयो र नेपालको यो म्यानुफ्याक्चरिङ सेक्टरको कन्ट्रिब्युसन, म्यानुफ्याक्चरिङ सेक्टरको योगदान राष्ट्रिय आयमा 8.5-9%सम्म 1995सम्म थियो, अहिले गएर 5मा झरेको छ। अहिले नेपाल सक्सेसफुली डिइन्डस्ट्रियलाइज भएर गयो। अनि रोजगारी नभएपछि मान्छे बाहिर जाने, अनि कुन ठाउँमा हुन्छ अहिले त ठुलो कुरा के भएको छ भने नेपालले फलानु ठाउँमा रोजगारी खुल्यो भने मतलब नेपालीहरू जान पाए आफ्नो देश छोडेर सबै गइदिएदेखि चाहिँ यहाँ आन्दोलन हुन्छ होइन, त्यहाँबाट पठाइदिए पैसा चाहिँ आनन्दसित चाहिँ तपाईँको खाएर बस्न पाइएछ भने जस्तो यस्तो खालको चाहिँ नियत भएका शासक वर्ग भइसकेपछि देश कमजोर भएर गएको छ, देश पराधीन भएर गएको छ, खानको लागि चामल बाहिरबाट ल्याउनु पर्ने भएको छ हरेक कुराको लागि।
यहाँ आनन्द ल्याउनुपर्छ।
र अरू देश तपाईँ पराधीन हुनुको मतलब उसको निर्देशनमा तपाईँ बाँच्नुपर्ने अवस्था आउँछ। भोलि गएर चाहिँ 2 लाख, म पढ्दै थिएँ, 2 लाख टन गहुँ चाहिँ हाम्रो मित्र राष्ट्रबाट चाहिँ नेपाललाई चाहिँ कोटा दियो अरे भनेर, भोलि त 2 लाखले 1 लाख भयो भने रोटी खान तपाईँलाई गाह्रो पर्छ, अब पाउरोटीले खबर गाह्रो पर्ला भने मतलब त तपाईँ कति पराधीन हुँदै जानुभयो नि त। त्यो पराधीन हुने प्रक्रियालाई त्यसले गर्दा हाम्रो सभरेन्टीमा, त्यसले गर्दा हाम्रो उत्साहमा, हाम्रो आत्मसम्मान, आत्मविश्वासमा कति असर पर्छ भन्ने कुरा नेपालको शासक वर्गलाई वास्ता छैन। उल्टो के भनेदेखि तिमी कम्फर्टेबल हुने कि म कम्फर्टेबल हुने, विदेशीहरूको लागि चाहिँ को कम्फर्टेबल हुने भन्नेमा त्यसमा हानथाप छ, हानथाप छ।
को सजिलो बनिदिने
उसको त एकदम राम्रो छ उतापट्टि, उसको एकदम राम्रो छ, हानथाप छ भने मतलब हामीलाई एउटा के भने एज ए नेसन नै हाम्रो चाहिँ तपाईँको चाहिँ सिचुएसनलाई चाहिँ सङ्कटमा पार्ने स्थितिमा नेपालको शासक वर्गले अहिले पुऱ्याएको छ देशलाई।
भनेपछि अर्को आतङ्कित।
त्यो यो परिवेशमा आर्थिक विकास अब 16औं योजना त फेरि आउँदैछ क्यारे नि होइन, 16औं योजनामा चाहिँ अलिकति चाहिँ रियलिस्टिक भएको जस्तो लाग्यो मलाई। अब चाहिँ 10% होइन, 6.5 कि 7%मा ग्रोथ रेट हारेको छ तपाईँको, ठिकै छ। तर के भनेदेखि त्यो पनि एचिभ हुन्छ भन्ने पनि कुनै पर्सेप्सन छैन, यही बानी छैन।
यही बानी, यही स्वभाव, यही शैलीले त
त्यस कारण यो मैले चाहिँ के भने यो पहिले पहिले हामी यो कुरा गर्थेँ के भनेदेखि चाहिँ जनकपुरको रेलवे थियो भने यति पुरानो थियो अरे कि, अहिले त नयाँ भएको छ राम्रो भयो होला, पुरानो थियो अरे कि त्यहाँबाट चाहिँ बिहान पक्क उठेर चाहिँ त्यो रेलवेबाट तलतिर चलिरहेको रेलबाट तल गएर मुखसुख धोएर चिया खाएर आउँदाखेरि पनि रेलै चढ्न सक्थ्यो अरे।
हाम्रो गति चाहिँ
त्यस्तो धीमा गति थियो अरे, त्यस्तो थियो अरे हाम्रो इफिसियन्सी भरे जस्तै। अब अहिलेको स्थिति चाहिँ त्यस्तै छ तपाईँको, त्यस्तै छ। त्यसैले यसलाई यो रूपमा हेर्दाखेरि पनि अब हामीले कहाँ कहाँ चुक्यौँ त, कहाँ चुक्यौँ हामी भनेर भन्दाखेरि अब संविधान संशोधन भनेर भनेको छैन।
कहाँ चुक्यौँ?
तपाईँलाई भ्रष्टाचार गरेर पैसा खाने तपाईँको बानी छ भने त्यो संविधान संशोधन रोक्छ?
अनि संविधान संशोधन भन्दैन,
संविधान संशोधन रोक्छ?
रोक्छ।
यहाँ अलिकति करेक्सन गरेर जाउँ भनेर 2059 सालमा म अर्थमन्त्री थिएँ 11 महिना। यो इलेक्सनले गर्दा, इलेक्सनको कस्टले गर्दाखेरि करप्सन बढ्यो। त्यसकारण चाहिँ इलेक्सन गर्ने बेलामा राष्ट्रिय पार्टीहरूलाई नेपाल सरकारले नै फन्डिङ गरोस्। त्यो बेलामा मैले चाहिँ एक भोटलाई चुनावको बेलामा एक भोट पाएकोलाई 20 रुपियाँ दाम भनेर राष्ट्रिय नेपाल सरकारले नै फन्डिङ गरोस् न चुनावमा,
त्यो भए चन्दा सन्दा यो हैरानी सारा चिज
हैरानी गयोस् र चन्दा पनि कसैले दिने हो भनेदेखि त्यो होइन, देखाउनु पऱ्यो, त्यो ट्रान्सपरेन्ट गराउनु पऱ्यो।
दिन्छ भने ट्रान्सपरेन्ट हिसाबले दियोस्।
ट्रान्सपरेन्ट गराउँछौँ भने त्यसमा ट्याक्स पनि फ्री दिन्छौँ हामी, ट्याक्स रिबेट दिन्छौँ। यसरी यसलाई एउटा सिस्टममा ल्याउँ भनेर भन्दाखेरि त्यो बेलामा उहाँहरूले त्यसलाई चाहिँ तपाईँको प्रतिगामी भन्नुभयो हगि। अहिले त्यो गर्नुहोस् भनेर भन्दाखेरि गर्नुपर्छ भन्ने पनि छ, तर गर्दैनन्।
छ।
किन गर्दैनन् भने त्यो गरेन भने त फेरि त्यो गऱ्यो भने त पैसा अरू बाटो बन्द हुन्छ नि।
त्यो गऱ्यो भने अरू बाटो बन्द हुन्छ, बदमासी गर्ने बाटो बन्द हुन्छ,
हो, यो यस्तो खालको मनस्थिति लिएको, यही हो नवसामन्तवाद, कुदखाने मनस्थिति।
कुदखाने।
यस्तो खालको मनस्थिति लिएको दलहरू त्यसलाई निरन्तरता दिने नेतृत्व जुन अहिले छ नि, यो हुने जालसम्म मलाई चाहिँ देशले चाहिँ गति लिएर तपाईँको 6%, 7%, 8%मा जाने चाहिँ मैले सम्भावना धेरै कम देखेको छु।
त्यो त
यद्यपि केही सम्भावना क्षेत्रहरू छन् है, केही क्षेत्रहरू जसमा अहिले एक दुईवटा कुराहरू गरेको मलाई त्यो तपाईँको ठिक लागेको छ कि नेपालले सबभन्दा जानुपर्ने भनेको नेपालले यो इन्फर्मेसन टेक्नोलोजीको सेक्टरमा हो, किनभने त्यहाँ ल्यान्डलक हामी भएको त्यसको डिसएडभान्टेज हामीलाई छैन।
हो, त्यहाँ त कुनै ब्यारियर छैन, त्यहाँ ब्यारियर छैन,
त्यहाँ त छैन, त्यहाँ त शुद्ध जान्छ। किन त्यो ल्यान्डलकको ब्यारियरले पनि हामीलाई धेरै डिफिकल्टी गरेको छ।
धेरै असर त गरेको।
तपाईँ त पूर्वको गएर होइन, पश्चिमको पूर्वको हेर्नुहुन्छ भनेदेखि कहिले सुठो भनेको छ, कहिले के भनेको छ, अनेक बोर्डरमा चाहिँ त्यो यसको टेस्टिङ गर्नु पऱ्यो भनेर भन्थ्यो।
पश्चिम कहिले के अनेक अनेक बोर्डरमा
टेस्टिङ गर्दाखेरि
हामी कहाँ उत्पादन भएर सड्ने बेलासम्म त्यसको टेस्टिङ सकिन्न।
सर्ने बेलासम्म उसको रिपोर्ट आएको छैन। नेपालले बारम्बार, मै अर्थमन्त्री भएको बेलामा पनि एउटा ल्याबोरेटरी राखौँ न हामीहरू, भारत र नेपाल दुइटै मिलेर एउटा चाहिँ टेस्टिङ ल्याबोरेटरी राखौँ, आधा घन्टामा टेस्ट गरेर दिन सकियोस्।
त्यो साझा बरु
त्यो अहिलेसम्म गर्न सकेका छैन। त्यस्ता कुराहरू गराउनु पर्यो मित्रहरूलाई भनेर, त्यस्ता कुरामा स्ट्यान्ड लिनु पर्यो।
हो हो, म ठ्याक्कै यसैमा आउँदैछु डाक्टर साहब। जस्तो अहिलेको हाम्रो यो तिनटै प्रधानमन्त्री अहिले कुनै कारणले ओलीजीको भ्रमण नभएको भए पनि उहाँहरूको भारतसँग यति राम्रो इतिहासमा सम्बन्ध कसैको थिएन रे, उहाँहरू आफै भने अनुसार होइन, सबैको फर्स्ट क्लास अघि उहाँले भने जस्तै यो ओलीजी कहिलेकाहीँ ओलीजीलाई अहिले भ्रमण नहुनु छुट्टै कुरा छ, तर यस्तो बेलामा जुन डाक्टरले भन्नुभयो नि जुन पहिला यो जोइन्ट ल्याब राख्ने र बोर्डरमा ल प्रशासनिक झमेलाकै कारणले सही आउने खालका झन्झट हटाउने र हाम्रोबाट जाने भने त इन्डियाका मार्केटमा त पिनट्स जस्तो न हो, हामी कहाँ उत्पादन हुने त कुनै पनि चिज इन्डियन बजारका लागि त पिनट्स जस्तो हो, यसमा हेला होचो गर्नुपर्ने छैन भन्ने जस्तो कुरा किन इस्टाब्लिस गर्न नसक्या?
के न के त्यति इस्ट्याब्लिस गरेर त्यति कुरा यदि हामीलाई देऊ भनेर त्यति कुरा भन्न नसक्ने, त्यसलाई चाहिँ कार्यान्वयनमा ल्याउन नसक्ने, अब हाम्रो नेतृत्व किन भनेदेखि त्यो धेरै व्रत भन्यो भनेदेखि चाहिँ फेरि रिसाउने हो कि भने त्यही मनस्थिति होला, त्यही मनस्थिति होला।
रिसाउने हो कि?
किनभने मैले त म पनि अर्थमन्त्री परराष्ट्र मन्त्री भएँ। तपाईँको परराष्ट्र मन्त्री हुँदाखेरि मैले त कुनै डिफिकल्टी देखेको थिइनँ त्यो बेला। मैले डिफिकल्टी माने देखेको थिइनँ कि परराष्ट्र मन्त्री हुँदाखेरि नेपाल र हामीले त भन्यौँ नेपाल र भारतलाई हामीलाई चाहिँ जलमार्ग देऊ, तिमीले जलमार्ग देऊ भनेर भन्दाखेरि त्यो बेलामा सम्झौता भएको छ, मैले सही गरेको छु। सम्झौता के भएको छ भने नेपालले कोशी, गण्डक र कर्णाली तिनवटा नदी मध्येबाट कुन नदीबाट चाहिँ नेपालले जलमार्ग दिने, इन्डियाले जलमार्ग दिन्छ, त्यसको लागि हामी अध्ययन गर्छौँ भनेर उनी भारतीयहरूले सही गरेका छन्। हामीले किन त्यसलाई व्यवहारमा ल्याउन सक्दैनौँ? तपाईँको चाहिँ काकरभिट्टाको बाटोमा त्यहाँबाट जान दिने भनेर त्यो बेलामा बिहा त्यही बेलामा भएको सम्झौता त्यही बेलामा भयो।
फुलबारी बङ्गलामा केही समय त ट्रान्सपोर्टेसन पनि सुरु भयो,
त्यो हामीले किन त्यसलाई अगाडि बढाउन, त्यसको बारे किन बोल्न सक्दैनौँ हामीहरू? त्यस्तै हामीले बोर्डरमा चाहिँ यो क्रिमिनल एलिमेन्ट्स र यो यस्ता एलिमेन्ट्सहरूले दुःख दिए र यसले गर्दा हामी दुइटै देशको सम्बन्धलाई बिग्रिन्छ, सुरक्षालाई हानि हुन्छ।
दुःख दिए,
त्यसकारण नेपाल र भारतको बोर्डरमा चाहिँ रेगुलेटेड बोर्डर हुनु पर्यो भनेको मतलब पासपोर्ट चाहिने होइन, तर को आउँछ को जान्छ भन्ने कुराको रेकर्ड राख्ने सिस्टम चाहिँ हुनु पर्यो भने त्यसमा सही भएको छ।
जान्छ भने रेकर्ड त हुनु पर्यो।
म परराष्ट्र मन्त्री थिएँ, सही भएको छ र भारतको तर्फबाट भारतको गृह सचिव, नेपालको तर्फबाट नेपालको गृह सचिव लगायतको एउटा टोली बनेर कुन मोडालिटीमा जाने भनेर त्यो बेलामा सही भएको छ, त्यो किन हामी लागू गर्न सक्दैनौँ? यी भनेका कुराहरू हामी किन गर्न सक्दैनौँ? भन्नुको मतलब नेपालमा
यति धेरै ह्युमिलिएट।
किन हामी चाहिँ आफ्ना भएका कुराहरूलाई लिएर जान नसक्ने? जहिले पनि तपाईँको चाहिँ मलाई लाग्छ भारतीय नीति निर्माताहरूलाई पनि तपाईँले राम्रोसित भन्नुभयो भने रेस्पोन्ड गर्छन् जस्तो लाग्छ।
तर यस्तो कुरामा त कहीँ कतै हेला होचो हुनुपर्ने कारण छैन होइन।
कोही छैन, कोही छैन। हो,
बेसिक कुरा त यही हो नि खास। ठुल्ठुलो कुरा भन्दा पनि कसको कोसँग सम्बन्ध छ, कसले कति बेर बस्यो, कसले कति बेर फोटो खिच्यो भन्ने कुरा आफ्नो ठाउँमा महत्त्व होला, तर बेसिक कुरा हाम्रो आधारभूत रूपमा जनतालाई तपाईँले डेलिभरी दिन चाहनुहुन्छ भने त त्यही होला। जस्तो अहिले सुनिँदैछ कि केही ठाउँमा अदुवा चाहिँ अब नखन्ने, यसपटक चाहिँ अदुवा नै खनेर बाहिर नल्याउनु जमिन बाहिर, कि मूल्य पाएन अरे बजारमा भन्ने सुनिँदैछ होइन। तर त्यो अब नीतिगत रूपमा त भारतमा जान समस्या छैन, तर व्यवहारिक के समस्या हो, व्यवहारिक भन्ने समस्याकै कारणले होला।
व्यवहारिक रूपमा चाहिँ बोर्डरमा चाहिँ कारण यी यस्ता यस्ता कुराहरूमा चाहिँ सिरियसली भारतसित जानुपर्ने कुरा त यस्ता कुराहरूमा हो कि अब त्यहाँ गएर चाहिँ कसरी हुन्छ चाहिँ हामी तपाईँकै हौँ भनेर चाहिँ रिजाएर चाहिँ आउनुपर्ने जस्तो मनस्थिति भारत अथवा चिनसित दुवैसित होला तपाईँको अघि।
हो, जोसित होला।
यो मनस्थितिलाई नेपालका शासकवर्गले नछोड्ने
आफै कहिले चाहिँ उहाँले
भए यसलाई अब यसको बारेमा जनताकै स्तरमा
त यो एउटा नन इन्डिङ बहस जस्तो नै छ हामी कहाँ होइन, रोगकै हिसाबले। र ठ्याक्कै डाक्टर साहब यति नै बेला जस्तो अमेरिकामा चाहिँ अहिले नेतृत्व ट्रम्प राष्ट्रपति भएर आइसकेको यो 2-3 हप्तामा जुन खालको उथलपुथल मचिएको छ नि संसारभरि, र उनले आफ्नै छिमेकी क्यानाडा, यो मेक्सिकोमा माथिको चिन, उता कोलम्बिया, पानामा क्यानल आफूले लिने, ग्रिनल्यान्ड आफूले लिने जस्तो जुन सामान्यतया नसोचिने होइन, कुनै बेला भनिन्थ्यो नेपालमा कि कसैले अब कसै कुनै भूगोल कब्जामा लाग्दैन होइन, यो त संसार नै फरक ढङ्गले कब्जाको परिस्थिति छ, हेजेमनी स्थापित हुने स्थिति छ, त्यस कारणले भूगोल कब्जामा कोही लाग्दैन भने बेला ठिक उल्टो झन् हामी झन्डै 20औं शताब्दीको सुरुतिरको उन पहिलो विश्वयुद्ध र दोस्रो विश्वयुद्धको बिचको टाइमको जस्तो परिस्थिति फर्कन थाले हो कि भन्ने देखिन्छ। खैर त्यो आफ्नो ठाउँमा लडाइँ होला शक्ति राष्ट्रहरूको, तर जुन अमेरिकाले जुन प्रकारको अब यो विश्व महाशक्ति भएको कारणले आर्थिक उथलपुथल मचाइराखेको छ नि, र त्यसको पर्ने भारतमा असर र त्यसको पर्ने हामी कहाँ, त्यसको असर चिनमा पर्ने र त्यसको असर हामी कहाँ के हुन सक्छ?
यो तपाईँले धेरै ठुलो धेरै ठुलो प्रश्न गरिदिनु भयो। मैले हेर्दाखेरि के भने अमेरिका भनेर देश नि, अमेरिका चाहिँ एउटा आइडिया पनि हो, आइडिया पनि हो अमेरिका।
आइडिया आफैमा उनीहरूकै व्याख्यामा
अघि उनीहरू नै भन्छन् अघि आइडिया हो, all men are created equal, सारा संसारमा मानिसहरू चाहिँ बराबर छन्।
बराबर छैन,
यद्यपि उनीहरूकै देशमा थिएन त्यो बेलामा, त्यो त आफ्नै थाहा छ अघि जेफर्सनको चाहिँ कतै छ, तैपनि आयो त्यो कमसेकम त्यो बेलाको 18औं शताब्दीका युरोपियन थिङ्कर्सहरूको चाहिँ एक्सप्रेसन हो त्यो, लक I think
थिएन नि त, हो कतै छ आइडिया चाहिँ त्यो हो। lock, Rousseau र मिलको
यो तिनवटा छन् नि कन्ट्र्याक्टवाला थियोरिस्टहरू। भनेदेखि त्यो एउटा आइडिया हो, त्यो एउटा आइडियाले मान्छेलाई इन्सपायर गरेको थियो कि तपाईँको इन्सपायर गरेको थियो एउटा सर्टन लिबरल भ्यालुजमा फ्रिडम अफ एक्सप्रेसन, काम गर्दाखेरि फ्रिडम हुने, डिग्निटी अफ मान्छेको चाहिँ ह्युमन डिग्निटी।
डिग्निटी
त्यहाँ अमेरिकामा गर्दाखेरि यहाँ त चाहिँ अनेक माननीय सम्माननीय अनेक भन्छौँ नि हामी, त्यहाँ भन्दैनन्, मिस्टर प्रेसिडेन्ट भन्छन्।
Mister president
भन्दाखेरि डिग्निटीको कुरा यो यसले गर्दाखेरि एउटा सेट अफ भ्यालुज, जुन भ्यालुज लिबरल भ्यालुज, जसले गर्दाखेरि अमेरिकाको चाहिँ एउटा जसले चाहिँ पछि गएर जोसेफ नाइले भनेको के अरे सफ्ट पावर, शक्ति, हार्ड है नाइले नै हो सफ्ट पावर।
soft power 1990मा उनले कोइन गरे सफ्ट पावर।
त्यो हार्ड पावर मात्रै होइन, शक्ति मात्रै होइन, बन्दुक र चाहिँ ट्याङ्क मात्रै होइन, बन्दुक र ट्याङ्कको भन्दा पनि महत्त्वपूर्ण कुरा चाहिँ यो आइडियाको पावर हो।
बन्दुक उनीहरूको मिलिट्री बेस मात्र होइन, सफ्ट पावर महत्त्वपूर्ण छ। हो
यो आइडियाको पावर हो भन्ने जुन कन्सेप्ट थियो नि, त्यही कन्सेप्टकै आधारमा हो तपाईँको चाहिँ सिभिल राइट्सका त्यत्रा क्रान्तिहरू भए त्यहाँ।
भयो, हो
काला र गोरालाई चाहिँ बराबर गर्नुपर्छ, त्यो चाहिँ विभेद गर्न पाइँदैन भन्ने हामी त्यो बेला पढाए पनि थियौँ। तपाईँ त्यो बेला कत्रो आइडियाजको कुरा हुन्थ्यो, नयाँ एउटा विश्व बनाउन सक्छौँ हामी भन्ने कुरा हुन्थ्यो भनेदेखि अहिले आएर के देखिन लागेको छ भनेदेखि चाहिँ एउटा सङ्कीर्ण राष्ट्रवादमा गएर चाहिँ यो देश जान थालेको, अमेरिका जान थालेको र तपाईँको त्यहाँ चाहिँ अमेरिकाको त्यो आइडिया जुन आइडियासम्म पार्ट हो नि, उदारवादी आइडिया जो हो, हुन त व्यवहारमा ठुला राष्ट्रहरूमा तपाईँको चाहिँ यथार्थता र सिद्धान्तको बिचमा चाहिँ ग्याप त रहिरहन्छ, तर फेरि पनि तपाईँले भने जस्तो त्यो ग्याप हुँदाहुँदै त्यो ग्यापलाई झन् बढाउने काम भयो।
जुन भ्याल्यु थियो उदारवादी आइडिया जो लिबरल आइडिया जो थियो त्यो आफ्नो ठाउँमा छ, ठुलो ग्याप त थियो, फेरि पनि
अब त एउटा पुछारै छैन कि भने जस्तो, भ्यालुजको त पुछारै छैन कि भने जस्तो किसिममा चाहिँ देखिन थाल्यो। र जसरी भए पनि हामी ठुलो शक्ति हौँ, आफू बलियो हुनुपर्छ र मैले भने अनुसार हुनुपर्छ
आफू बलियो हुनुपर्छ, बलियो हुँदा मेरै अनुसारले बलियो हुनुपर्छ।
भन्ने खालको जुन किसिमको चिन्तन अहिले आउन थालेको छ नि, पपुलिस्ट नेसनलिस्ट भन्नुहोस्, पपुलिस्ट नेसनलिस्ट चिन्तन चाहिँ त्यो चाहिँ त्यसले विश्वमा चाहिँ तपाईँ धेरै असन्तुलन लिएर आउँछ। एउटा असन्तुलन ल्याउनु त कारण के भनेदेखि यो दोस्रो विश्वयुद्धपछिको जुन संसारको रुल नियम order भन्ने थियो नि, बनाउनु खोजेको थियो नि, त्यो अब भङ्ग भयो, भङ्ग भएर जानला।
Rule base order, international order भनिएको थियो नि, त्यो भङ्ग भइसक्यो।
वर्ल्ड ट्रेड अर्गनाइजेसन तपाईँको माइबाप जस्तो भएको छ, कसैले टेर्दैन। अब अमेरिकाको राष्ट्रपतिले त्यो नाफ्टाको चाहिँ क्यानाडा र मेक्सिको त उहाँहरूको त्यत्रो नजिकको नि, क्यानाडा र अमेरिका भने त त्यो त एकदम राम लक्ष्मण भन्नुहोस् न।
एक आदेशमा भङ्ग गरिदिन्छन्। उसको आफ्नो काख भनौँ न, दुईवटा दाहिने र देब्रे खुट्टा जस्तो क्या,
त्यसलाई चाहिँ केही मतलबै नगरिकन ल त्यसो गर्छु मैले भने तँ चाहिँ मेरो चाहिँ 51 राज्य भइस्, त्यो चाहिँ
राज्य बन्ने बन बरु अर्को के बनियो दासै भइस् गल्फ अफ अमेरिका।
गल्फ अफ अमेरिका भयो, नहुने हो भनेदेखि चाहिँ म ठिक गर्छु भने जस्तो यस्तो खालको यो तपाईँको जुन किसिमको चिन्तन अहिले आउन थालेको छ नि, यसले गर्दाखेरि चाहिँ असन्तुलन चाहिँ संसारमा बढेर गएको छ। असन्तुलन बढेर जाने भयो। क्यानाडाको प्राइम मिनिस्टरले जुन जवाफ दिए नि भन्दाखेरि के भने अमेरिकाको जुन एउटा दार्शनिक पक्ष पटक्कै पछाडि परेर खालि शक्तिको पक्ष मात्रै अगाडि आउन लाग्यो र त्यो शक्तिको पक्षको प्रयोग पनि थ्रेट गर्नको लागि, जस्तो क्यानाडालाई चाहिँ मतलब 25% चाहिँ म भन्सार लगाइदिन्छु भनेर उहाँहरूले भनिदिनु भयो, ट्रम्पले राष्ट्रपतिले लगाउनु पनि भयो।
लगाउनु पनि भयो।
अहिले आज आएर चाहिँ
12 घन्टामा रिट्रिट एक महिनालाई रोक्या, तिम्रो व्यवहार हेर्छु भनेर
एक महिनालाई मैले चाहिँ अब थमौती गरिदिएको छु, व्यवहार हेर्छु भन्ने मतलब त भन्दाखेरि त के भनेदेखि
मैले धम्काएरै धम्काएरै चाहिँ
धम्काउने, थ्रेट, ब्लफ इत्यादिले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ एउटा कसरी डिल गर्ने त, अब कसरी डिल गर्ने, यति ठुलो राष्ट्र, यति शक्ति सम्पन्न राष्ट्र, यति सम्भावना त्यत्रो संसारलाई नेतृत्व गर्छु भन्ने राष्ट्र, अब यो यसको बारेमा त केही प्रेडिक्टै गर्न सकिएन नि त।
अमेरिकासँगै कसरी डिल गर्ने।
भोलि अब तपाईँ त्यहाँ बस्नु भएको छ, तपाईँले के गर्नुहुन्छ भन्ने कुरो मलाई थाहै भएन भने
एक दोस्रो कुरा, तपाईँले मानेर सम्झौता गरिसकेपछि त पालना हुन्छ भन्ने कुरा ग्यारेन्टी भएन।
ग्यारेन्टी भएन। सबभन्दा बढ्ता कन्ट्र्याक्ट गरेपछि त्यसलाई पालना गर्ने भन्ने त्यो ओभरअल सिद्धान्तै लिएर आएको देशमै त्यो देशले नै ल हिजो गरे कन्ट्र्याक्ट चाहिँ म त आज त मान्दिनँ भनेर भन्यो भने त्यो बेलामा अनि कति विश्वास गर्ने, के गर्ने भन्ने एउटा बडो एक किसिमको तपाईँको असन्तुलनको स्थिति चाहिँ आएको छ कि असन्तुलनको स्थिति आएको छ।
सिद्धान्तै अमेरिका हो, मतलबै गर्दा
त्यसले गर्दाखेरि अब तेरो विरुद्ध चाहिँ म अब चाइनाको विरुद्ध अथवा फलानाको विरुद्ध म चाहिँ भन्सार लगाइदिन्छु। भन्सार लगाउनु आफ्नो ठाउँमा हुन्छ। हेर्नुहोस्, एउटा संसारमा एउटा मात्रै एउटा अर्थशास्त्रको सिद्धान्त छ जसमा झन्डै झन्डै सबै अर्थशास्त्रीहरूको सहमति छ, के भनेदेखि सकेसम्म व्यापारलाई खुला छोड्नुपर्छ।
होइन, यो त
That is the only
open economy, liberal इकोनोमीको त आधारभूत सार तत्त्व नै यही त हो।
त्यो चाहिँ हो, किनभने ट्रेड त्यो नभए संसारमा यो हजारौँ वर्षदेखि ट्रेड त हुन्थेन नि, केही फाइदा भएर न गरे हो है।
न त्यो ट्रेडै हुन्थेन। हो हो,
त्यसैले सकेसम्म त्यो ट्रेड गर्ने कुरालाई बन्देक राख्न हुँदैन भन्ने चाहिँ यसमा चाहिँ सबै अर्थशास्त्रीहरूको चाहिँ सहमति छ।
सहमति छ।
एउटै कुरामा हो, अरू सबै कुरामा बाजाबाज छ धेरैमा, एउटा कुरा यसमा सहमति छ है।
हो हो हो।
अब त्यसमा पनि मौका अनुसार आफूलाई इच्छा लागेको अनुसार आज राखिदिएको छ, भोलि भन्सार झिकिदिएको छ, कुनै प्रेडिक्टेबल प्याटर्न अथवा कुनै अन्डरलाइङ रिजन केही पनि भएन कि तपाईँको त्यो नहुँदाखेरि।
त्यो ठ्याक्कै यसैमा डाक्टर साहब, जस्तो अमेरिकामा आज जे भयो त्यसले त समग्र असर पार्ने आफ्नो ठाउँमा छ। प्रत्यक्ष हामीसँग त्यो धेरै ठुलो कारोबार नभएको हुनाले डाइरेक्ट त नहोला, तर सँगसँगै त्यसको असर भारत जस्तो कि विश्वको होइन त्यही थर्ड इकोनोमी हुन्छु भनेर अगाडि बढेको, त्यसपछि झन्डै साइज पपुलेसन साइजका हिसाबले भन्यो भने अमेरिका पनि सबभन्दा ठुलो मार्केट बन्न सक्ने र हाम्रा लागि त अब ऊ नभए हामी नै छैनौँ जस्तो हाम्रो परिवेश होइन बनेकोमा
ए भारतमा चाहिँ मलाई चाहिँ के लाग्छ भने भारतलाई चाहिँ अब कस्तो होला भने भारतको प्रधानमन्त्री मोदीजीलाई पनि my dear Trump भन्ने हो उहाँहरू त।
ट्रम्प थियो।
अब my dear Trump कुन दिन my dear Trump हुने हो, कुन दिन my difficult Trump हुने हो ठेगान छैन है। अब हिजोसम्म my dear Trump थियो भने भोलि my difficult Trump पनि हुन सक्छन् उनी, भइसक्यो।
हो
र मलाई कता कता यो भारतको बजेटमा त्यसको रिफ्लेक्सन आएको छ।
अहिलेको जुन बजेट
कसरी भने तपाईँको भारतमा मान्छेले त यो सहुलियत दिएको भनेर भन्छन्, भारतमा तपाईँको 7.5 लाख रुपियाँसम्म कमाउने वर्षको कमाउने मान्छेलाई चाहिँ ट्याक्स लाग्ने थिएन पहिले, यसमा 12 लाख भयो भने मतलब के भयो त भने भारतको ग्रोथलाई अब एक्सपोर्ट यो अमेरिकाको यस्तो स्थिति छ, एक्सपोर्ट बढाएर मात्रै अब एक्सपोर्ट बढाउन सकिन्छ कि सकिँदैन ठेगान भएन।
ट्याक्स फ्री भने यसपटक त 12 लाख पुग्यो।
अब कन्जम्सन बढाउनु पऱ्यो, ग्रोथको कारण चाहिँ अब कन्जम्सन बढाउनु पऱ्यो भन्ने पनि एकातिर गएको छ, क्लियरली त्यो देखिन्छ त्यो है।
भन्दा कन्जम्सन बढाउनु पर्ने, कन्जम्सन बढाउनु क्लियर दियो।
अर्को चाहिँ तपाईँको मैले देख्दा इन्फ्रास्ट्रक्चरहरूमा स्पेन्डिङ चाहिँ खास बढेको छैन, तर कहाँ बढेको छ? अर्को उनीहरू कहाँ बढेको छ भनेदेखि चाहिँ डिफेन्समा बढेको छ। डिफेन्समा पोहोर उनीहरूको चाहिँ 4.5% 4%को दरले डिफेन्स स्पेन्डिङ बढेको, यसपालि हत्तै बढेर 13% बढेछ। भने मतलब देशको इकोनोमिक ग्रोथलाई चाहिँ मोर कन्सम्सन, आफ्नो चाहिँ इन्टरनल डिमान्ड बढाएर इकोनोमिक ग्रोथ गराउन कोसिस गर्ने, एट the same time अब के हो के हो संसारको स्थिति, आफ्नो डिफेन्समा चाहिँ डिफेन्स पावरमा चाहिँ त्यसलाई चाहिँ अझ पहिलेभन्दा पनि अझ बलियो गराउनु पर्छ भन्नेमा दुईवटा लाइनमा चाहिँ भारतको चाहिँ मैले यसो हेर्दाखेरि बजेटको चाहिँ एङ्गलले दुईवटा लाइनमा गइरहेको छ अहिले भारत।
कन्जम्सन ओरिएन्टेड, आफ्नो डिफेन्स पावर चाहिँ ठ्याक्कै। यसैमा भन्दाखेरि डाक्टर साहब, जस्तो यो उसले ट्रम्पले मोदीसँगको फोन कलमा के भने बाहिर आयो, ट्रम्पले ट्विट गरेकोमा के आयो भने तिमीले पहिला मेरो टाइममा चाहिँ यति धेरै चाहिँ डिफेन्सको इक्विपमेन्ट किन्छु भनेर भनेको थियौ, यो किनेर रहन्छौ, पुरा गरेर रहन्छौ, यो तुरुन्त किनिदिनु पर्यो, हो कसैलाई हप्काइदिए जस्तो के
हो, भरे मैले त्यही my dear Trump चाहिँ my difficult Trump हुने बेर छैन जुनसुकै बेला पनि, किनभने त्यो रिलाइ गर्न अब राष्ट्रपति ट्रम्पको त के भनेर भन्दा अनप्रिडिक्टेबल भएर, अनप्रिडिक्टेबल कुन बेला हुन त त्यो यो किसिमले जाँदाखेरि अमेरिकाको अर्थतन्त्रलाई पनि मलाई लाग्छ राम्रो हुँदैन, किन राम्रो हुँदैन।
अनप्रिडिक्टेबल, कति बेला के भनिदिन्छन्। त्यो त सबभन्दा ठुलो इन्टेलेक्चुअल्स मिडिया सबैमा सबभन्दा ठुलो केयस त अमेरिकाभित्रै सिर्जना अहिले भइसकेको छ होइन।
अमेरिकामा आउँछ राम्रो हो भइसक्यो, किनभने त्यो
उफ्रा अफरातफरी यो के हो देश भन्ने जस्तो होइन।
हो, किनभने त्यहाँ स्टेबिलिटी हो त्यहाँको देशको चाहिँ पोलिसी स्टेबिलिटीमा अब त्यहाँको इन्फ्लेसन त बढ्ने सक्ने सम्भावना छ, किनभने बाहिरको मान्छे साँच्चै ट्याक्स लगायो भने त
त्यहाँ त्यो त लाउँछु भन्ने बित्तिकै त साँच्चै इम्प्लिकेबल भयो भने त त्यो थपिएरै आउने हो
हो त्यो इन्फ्लेसनको त्यो जुन बढेको ट्याक्स छ नि, त्यो बढेको ट्याक्स त कन्ज्युमरमै जान्छ, कन्ज्युमरमा कति कन्ज्युमरमा जाला कति प्रड्युसरले लिएर, तर बढ्नु त बढ्छ, मान्छेको बढ्छ।
जो मार।
त्यसले गर्दा पोलिटिकली अमेरिकामा त्यसले गर्दाखेरि के रियाक्सन पर्छ, that is to be seen. किन अमेरिकाको जनतालाई पनि त भोलि गएर 1 रुपियाँ किनेपछि 2 रुपियाँ बन्द थाल्यो भनेदेखि त मान्छेमा त प्रतिक्रिया त मान्छे त हो नि, जहाँ पनि त्यही त हो नि तपाईँको प्रतिक्रिया, त्यसको पोलिटिकल इम्प्लिकेसन के हुन्छ।
त्यसपछि के होला? ठ्याक्क ठ्याक्कै यही बेलामा उतातिर ट्रम्प आएको जस्तो ट्रान्जिसन भएको कारणले अब 2 महिना 70 दिन त उनीहरू कहाँ ट्रम्प आएको शपथ ग्रहण गरे भन्दा पहिला नै कि ट्रम्पले भन्ने कुरा फेरि उयो अनप्रिडिक्टेबल त भयो, तर एउटा राम्रो के छ भने ट्रम्पले निर्णय गर्ने कुरा उनले 3 महिना 4 महिना पहिला पछि निर्णय गर्ने कुरा पहिले घोषणा गरिसकेका हुन्छन् होइन। त्यहाँ कसैले उनलाई नि बाँध्दो रहन्छ, हाम्राका नेताहरूले पनि त्यस्तै त्यस्तै सिकिया होलान् होइन, मुखले जे पनि बोलिदियो त्यही नै कानुन हुन्छ भने जस्तो छ नि। यद्यपि त्यहाँ एउटा पावर सहित छ, अलग कुरा भयो, तर एकातिर अमेरिकाको यस खालको रुख र अर्कोतिर यो झन्डै 4-5 वर्षदेखि स्ट्याग्नेसनमा जस्तो परेको चीन र भारतका बिचको पछिल्लो न्यानोपन चाहिँ बढ्दैछ नि।
त्यसले गर्दा तपाईँ के भने मलाई लाग्छ कि चाइनिजहरूलाई पनि ओपनिङ धेरै ठाउँमा हुन्छ कि जस्तो लाग्छ मलाई। जस्तो वर्ल्डहरूको चाहिँ यो क्लाइमेट चेन्जमा चाहिँ उहाँले निस्कनु भयो नि, चाइनाको प्रेजेन्स बढ्छ, डब्लुएचओमा international अर्गनाइजेसनमा चाइनाको प्रेजेन्स, र फ्री ट्रेडलाई इन्करेज गर्ने, इन्टरनेसनल कोअपरेसन गरौँ भन्ने देश त पहिले अमेरिका थियो भने अब चाइना भएर आउला, चाइना हुने देखिन लाग्छ
अमेरिका निस्केपछि त उही नै भयो एक नम्बर। WHO चाइना हुने भयो, हुने नै भइहाल्यो। उसले त यो ट्रम्पको ट्यारिफका विरुद्ध डब्लुटिओमा मुद्दा हाल्छु नै भनिसकेको छ।
भनिसकेको छ। भनेपछि अर्को चाहिँ अब चाइना र इन्डियालाई पनि अब यो हामीले पनि एउटा इक्विलिब्रियममा जानुपर्छ, मेन्टेन गर्नुपर्छ भन्ने चाहिँ म जान्छन् कि जस्तो लाग्छ मलाई, चाइना र इन्डियाको पनि। र थर्ड चाहिँ तपाईँको अब अमेरिकामा मात्रै भर परेर भएन, अरू अरू ठाउँमा चाहिँ हाम्रो ट्रेड अझ बढ्ता एक्सपान्सन गर्नुपर्छ। South Asia, South East Asia, Latin America, अफ्रिकामा जानुपर्छ भने त्यतापट्टि फोकसमा चाहिँ अरू देश विशेष गरेर चाइनिजहरूलाई इन्करेज गर्ने भयो।
Latin America, Africa.
भन्दाखेरि अमेरिकाको जुन प्रभाव थियो नि, त्यो प्रभावलाई यो ट्रम्पको चाहिँ अहिलेको सर्ट टर्ममा के के नै भएको जस्तो देखिए पनि अलिकति टाइममा चाहिँ यसले नोक्सान गर्ने मैले देखेको छु।
ठ्याक्कै अघि भने जस्तो डाक्टर साहब, जस्तो अमेरिकाभन्दा एउटा आइडिया अफ लिबरलिजम भनेर पनि मानिन्थ्यो होइन।
हो, लिबरलिजमको हो हो
र संसारमै 1776 उनीहरूको फ्रिडम डिक्लेरेसन अफ इन्डिपेन्डेन्स घोषणा भएदेखि आजसम्म मान्ने हो भने सबभन्दा पुरानो कन्सिस्टेन्ट र अर्को कुनै पनि प्रकारको रेजिम नभोगेको एउटै मात्रै संसारको राज्य त्यही अमेरिका हो होइन।
हो हो
त्यसका अनेक आयाम थिए र मैले यो डिपोर्टेसनको आप्रवासीहरूका बारेमा हेर्दा संयोगले त्यो एकजना एम्मा एसजार भन्ने राइटरले जो जुन पूर्व यहुदी र कवि कविले एउटा कविता लेखेर चाहिँ स्ट्याचु अफ लिबर्टीको बारेमा, the new colossal भन्ने, कोलोसास भन्ने, यो उसको इटलीको कोलोजियमलाई पुरानो मानक युद्ध जितेर स्थापना गरेको स्मारक जस्तै यो लिबर्टी अफ स्ट्याचु फ्रान्सले दिएको भए पनि यो चाहिँ त्यहाँ पहिला आउँदाखेरि त्यही ठ्याक्क पहिला आउने जति जति आप्रवासीहरू आउने रुट थियो तिनीहरू आउँदा बित्तिकै देख्ने पहिलो मानक चाहिँ त्यो स्ट्याचु अफ लिबर्टी थियो। त्यस कारणले यो फ्रान्स र अमेरिकाको मित्रताको प्रतीक होइन कि यो त संसारभरिका दुखी पीडित अन्याय राज्य नभएका बेघरबार विहीनहरूलाई स्वागत गर्न बसेको एकजना महिला हो भन्ने लेखिया छ।
हो, त्यो भनेकै त्यही हो, त्यहाँ लेखा पनि छ जस्तो लाग्छ मलाई, लेखा छ।
त्यो पछि लगेर 1903मा त्यही लिएर त्यहाँ कुदियो पनि, उनीहरूको त्यो कविता त्यहाँ कुदियो पनि, त्यो मानिन्थ्यो।
हो हो,
तर आज डिपोर्टेसनको जे देखिँदै मान्छेलाई यता उत्तर अफ्रिकातिर र अस्ति इराक वा इजरायलतिर जसरी समातेर ट्रकमा कोच्या थियो, त्यसै गरेर कोचेर जुन डिपोर्टेसनको जे सुरु भएको छ नि, यसले कति डिस्टर्बेन्स ल्याउने देख्नुहुन्छ?
होइन डिपोर्टेसन पनि जुन अब तपाईँको 1 करोड कति 1 करोड चान्चुन मान्छेलाई डिपोर्टेसन गर्ने भनेको कुरो चाहिँ त्यो एउटा सुरुवात उहाँले गर्नुभएको छ ट्रम्पले।
1 करोड 40 लाख प्लस
तर मलाई अमेरिकन सिस्टमले पनि त्यसलाई चाहिँ थेगेर चाहिँ इम्प्लिमेन्ट गर्न सक्ला जस्तो मैले चाहिँ देखाएको छैन। From whatever little I know हुन त सक्छन् कि अब त्यो त्यति ठुलो देश छ, सबै रिसोर्सेस लगायो भने कुनै देखाएको छैन। तर अर्को एउटा इम्प्लिकेसन यसको चाहिँ मैले के देख्न लाग्छु भनेदेखि चाहिँ अमेरिकाको युरोपसित अब क्यानाडासित चाहिँ 25% लगाइदिन्छु भनेपछि वेस्टर्न युरोप पनि त कुनै कुनै हाम्रो स्पेसल त केही भएन नि,
पऱ्यो पऱ्यो होइन, ट्रम्पले भने भने हुनुहुन्छ
होइन? तिमीहरू सब मेरो स्पेसल छैन है केही भएन।
छैन, खालि चाहिँ तिमीहरूको सामान हामीले किन्ने, मैले किन्ने, मेरो सामान तिमीहरूले नकिन्ने भन्ने त छँदैछ।
त्यसले गर्दाखेरि के भन्दा वेस्टर्न युरोप चाहिँ अहिलेको संसारमा सुपर पावर भनेर भन्दा अमेरिका र चाइना देखियो होइन। त्यसपछि ट्रेलिङ चाहिँ न्युक्लियर पावरको गर्दाखेरि रुस पनि देखिया हो। अब चाहिँ वेस्टर्न युरोप त एज ए पावर त सुपर पावरमा उसले दाबी गरेको छैन, त्यस्तै खालका हतियार सबै लिएर चाहिँ बसेको त छैन उता सुपर पावर।
छैन छैन
तर कता कता अब यसले गर्दाखेरि चाहिँ वेस्टर्न युरोपलाई पनि अमेरिका मात्रै भर परेर नहुने रहेछ कि त हामीले पनि आफ्नो चाहिँ एउटा सुपर पावर स्ट्याटस लिनको लागि हामीले पनि अरू कोअर्डिनेसनको मिलिट्री कोअर्डिनेसनहरू नयाँ गर्नुपर्छ कि भन्ने दिशामा पनि उहाँले यो पोलिसीले प्रेरित गर्छ।
तर छलफलै सुरु यही हप्ता मात्र युरोपियन युनियनका फरेन मिनिस्टरहरूको बैठकमा युकेको प्राइम मिनिस्टरलाई पनि बोलाइयो र त्यहाँ छलफल
हो, यो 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 तपाईँको धेरैले उनीहरूले चाहिँ भन्न सकेका थिएनन्, अब चाहिँ आउने भयो। किनभने अब बेलायतलाई के थियो भनेदेखि अमेरिका भने त पहिलेको मेरो पुरानो देश हो, अमेरिका त हाम्रै त हो नि, यसले त मेरो आफ्नै मान्छे भनेको थियो भन्दाखेरि अब अहिले अमेरिकी राष्ट्रपति कुराले त अब बेलायतसित पनि हेरौँ अब के हुन्छ, नभएदेखि म त मेरो जे पनि हुनसक्छ भने जस्तो भन्यो नि त। भने हुनाले ए मेरो हैसियत भने त वास्तवमा देखियो भने हुनाले अब त मैले त वेस्टर्न युरोपसितै वेस्टर्न युरोपकै अङ्ग भएर हिँड्नुपर्छ कि भन्ने त्यो मनस्थितिलाई चाहिँ यतापट्टि धकेल्छ। त्यसैले त्यो वेस्टर्न फ्रन्ट भन्ने जुन थियो नि त्यसलाई कमजोर गर्ने काम नि, कमजोर गर्ने काम प्रेसिडेन्ट आफूबाट अलग गर्ने काम जानेर होस् वा नजानेर होस्, नजानेर त कसरी भन्ने होला र, जानेरै होला, तर त्यो चाहिँ सुरुवात भएको छ।
आफूबाट अलग्याउने काम जानेरै होला,
अब यद्यपि 4 वर्ष भनेको थेगेर जाउँ, 4 वर्ष 4 वर्षपछि त फेरि चेन्ज भइहाल्छ नि भन्ने त्यो पनि होला आफ्नो ठाउँमा, तर त्यो इस्युजहरू चाहिँ अब आयो।
देखा जाए त्यसले त होला आफ्नो ठाउँमा, तर फेरि पनि परिस्थिति 4 वर्षमा त
र तेस्रो कुरो तपाईँको अब संसारमा यदि जाने हो भने अगाडि संसारले एउटा सिस्टम अनुसार जाने हो भने पहिलेको जुन संरचना हो, दोस्रो विश्वयुद्धपछिको संरचना हो, इन्टरनेसनल त्यो अर्डरको संरचना, त्यो चेन्ज भएन।
जे रुल बेस अर्डर भन्ने
त्यो चेन्ज भएर अब इन्डिया आयो, तपाईँको चाहिँ चाइना आयो, सबै आयो भनेदेखि नयाँ रुल्सहरू कसरी डिजाइन गर्ने भन्ने नै अर्को चुनौती छ।
मल्टी अर्को चुनौती खडा भयो भनौँ
त्यसैले in the next 10 years मैले देखेको संसार चाहिँ तपाईँको चाहिँ सबभन्दा डरलाग्दो अवस्थामा युद्धको सम्भावना चाहिँ यो कन्फ्रन्टेसन चाहिँ यो 10 वर्षभित्रमा कुनै त्यस्तो चाहिँ त्यो रुल बेस सिस्टममा केही नेसनहरू आउनु पर्यो होइन भनेदेखि चाहिँ एक्सप्लोजन हुन्छ संसारमा, डर छ।
कन्फ्रन्टेसन भनौँ न हजुर, या त कन्सेन्सस या त एक्सप्लोजनको। ठ्याक्कै यसैको देख्दाखेरि जस्तो डाक्टर साहब जुन कल्पना गरे भन्दा पहिला नि अन्त ट्रम्पकै पनि 17को पहिलो टर्ममा देखिएको हुँदा अलिअलि गडबड हुन्छ, यस्तो केयस हुन्छ भनेर उही भनौँ न परम्परागत रूपमा जाने मानेको बाटोभन्दा यिनी त्यो जाने मानेको बाटोलाई डिस्टर्बै गर्ने मान्छे नेता हुनेछन् भन्ने त थियो। तर पछिल्लो समय जस्तो हामी कहाँ अघि यहाँले भने जस्तै नवसामन्तवादका नेता उहाँहरू बन्नका लागि बाटाबाट कोही न कोही टिपेर नवसामन्तको एजेन्ट बनाउने जे प्रक्रिया चलेको थियो नि, अमेरिकामा ठ्याक्क आजको चाहिँ त्यहाँ सबैले मिडियादेखि सबैले पनि सटायर गर्न थालिसके एलन मस्क संसारको सबभन्दा धनी मानिसलाई डिफ्याक्टो प्रेसिडेन्ट भनेर होइन। र झन्डै उनीहरू दुइटाको लय भनेको ट्विटर र ट्रुथ सोसल, उनको ट्रम्पको ट्रुथ सोसल ट्विटरले रुल गरिराखेको छ, सबै कुरा घोषणा गर्ने। र संसार र सबभन्दा ठुलो चिन्ता वेस्टर्न मिडियामा इन्टेलेक्चुअल्सहरूमा हेऱ्यो भने अब मुठीभर, र बाइडनले त भनी जाँदा जाँदै नि प्लुटोक्रेसीमा जाँदैछ, सिफ्ट गर्दैछ भनेर होइन, उनको आफ्नो राम्रो नराम्रो आफ्नो ठाउँमा छ, तर पनि ठ्याक्कै देखिन थाल्यो कि थोरै मुठीभर एउटा शासक र बाँकी मुठीभर धनी मानीहरू जुनसुकै कारणले धनी मानी नै नाम दिउँ राम्रो शब्द हाम्रो, यस्तोले चलाउने अवस्था आइसकेपछि अघि नै यहाँ भन्नुभयो, यहाँ सङ्केत पनि गर्नुभयो, जुन जाने मानेको लिबरल डेमोक्रेसी भन्ने थियो नि, यो कति थ्रेटमा परिराखेको छ।
यो थ्रेटमा छ लिबरल डेमोक्रेसी र त्यसलाई बचाउने पनि तपाईँको चाहिँ अब एउटा त अमेरिकाको चाहिँ इन्स्टिट्युसन्सहरू जुन छ नि, हुन त they are under pressure अहिले। जस्तो भन्नुहोस् न अहिले के अरे युएसएडै भनेर भन्नुहोस्, हाहाकार छ होइन, संसारभरि हाहाकार छ।
युएसएडकै हाहाकार छ संसारभरिका झन्डै 3 लाखभन्दा बढी मान्छे चाहिँ।
अब मैले सुन्दै थिएँ एफबिआईमा कति हजारौँ मान्छेलाई हटाउने भनेर, अब यहाँको नेपालको यहाँको पुलिस फोर्सको तपाईँको चाहिँ आज सबै एसपीहरूलाई हटाइदिन थाल्यो, गर्न थाल्यो भने के होला होइन, अथवा जर्नलहरूलाई हटाइदिन थाल्यो भने के होला भन्ने खालको त्यस्तो खालको चाहिँ अनसर्टन्टी। यसरी त त्यत्रो देश जान सक्दैन मलाई लाग्छ। एउटा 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 स्थितिमा त एउटा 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 झड्का त एउटा झड्का हो, एउटा ब्यालेन्स आउँछ, ब्यालेन्स आउनुपर्छ है, आउनै पर्छ, ब्यालेन्स आउला पनि।
यो ट्रायल झड्का जस्तै आउनुपर्छ।
तर हाम्रो लागि भनेर भन्नुहोस् न, हामी तपाईँले अघि जुन अघि मलाई भन्नुभएको थियो नेपालको लागि पनि यसको इम्प्लिकेसन के त भनेर भन्दा नेपालमा पनि एड त बन्द भयो, अब युएसएड 90 दिनलाई त बन्द भयो भनेर भन्दाखेरि अब एड भनेको चाहिँ के भने पहिले एडमा चाहिँ ह्युमेनिस्टिक
के हो एड बन्द भयो, एप्रोच बढी थियो, राज्यहरूको दायित्व पनि थियो, दायित्व पनि रहेन,
एप्रोच पनि थियो, उनीहरूको राष्ट्रिय स्वार्थ पनि थियो। अब अहिले ह्युमेनिस्टिक एप्रोच भनेर भन्दा पनि तपाईँको मेरो देशको चाहिँ स्वार्थ जुन मैले परिभाषा गरेको छु, मेरो देशको स्वार्थलाई कति पूर्ति हुन्छ त,
अथवा मलाई फाइदा हुन्छ भने व्यापारिक फाइदा, तिमीलाई मैले केही गरेँ बाबा
that becomes the primary consideration भन्दाखेरि भोलि अब यो एड यहाँ आउँदाखेरि पनि अमेरिकाको नेपालमा स्वार्थ के हो त, त्यो स्वार्थ पूर्ति हुन्छ कि हुँदैन त, त्यो स्वार्थ भनेको के हो, त्यो पूर्ति हुन्छ कि हुँदैन, पूर्ति भएन भनेदेखि तिमीलाई किन एड दिने भन्ने प्रश्न त आउने हो नि त।
किन पैसा दिनु,
अब यो नेपालका चाहिँ नीति निर्माताहरूले अब विचार गर्नु पऱ्यो, अब विचार गर्नु पऱ्यो उनीहरूको स्वार्थ यहाँ के हो, उनीहरूले खोजेको के हो। किन पहिले चाहिँ के भने एउटा
एउटा ओभरअलमा ह्युमनिस्टिक एप्रोच अनि डेभलप कन्ट्रीहरूको एउटा रेस्पोन्सिबिलिटी भनेर मानिएको, कमसेकम यति कन्ट्रिब्युसन गर्ने अपलिफ्ट गर्नका लागि
ओभरअल ह्युमेनिस्टिक एप्रोचबाट पनि आउँथ्यो। हो हो हो, उनीहरूको पहिले थियो नि डाइभर्सिटी इक्विटी भन्ने, इन्क्लुजन भन्ने थियो, त्यो त गयो, अब त्यो कन्सेप्टै गयो।
इक्विटी, त्यो इन्क्लुजन त्यो त फालिदिइहाल्यो, त्यो त कन्सेप्टै फालिदियो।
भनेपछि अब त अमेरिकाको स्वार्थ के हो, त्यहाँको प्रशासनले अमेरिकाको स्वार्थ नेपालको सन्दर्भमा कसरी परिभाषित गरेको छ, त्यो हो भएपछि त्यसमा तपाईँले सलाम भन्नुभयो भने आउने भयो, पत्यायो भने आउने भयो, नभएदेखि त्यो एड पनि बन्द हुन सक्छ
यो हो भन्ने भएर तपाईँ सर्भ गर्न तयार हुनुहुन्छ र उसले पत्यायो भने एड पनि बन्द हुने। एड सँगसँगै लोनमा नि त त्यही पर्ला फेरि, किन वर्ल्ड ब्याङ्क आइएमएफ भन्ने त यो त अमेरिका डिक्टेट नै छन् अहिले पनि।
लोनमा पनि। हो अब हो अहिले छन् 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 त्यस कारण
हो त्यसमा ठ्याक्कै यस्तो प्रोटेक्सनिजम इन्टरनेसनली चलेको बेलामा हाम्रो जस्ता साना देशहरू र हाम्रो छिमेकमा रहेको चिन र भारतले पनि त्यसैको प्रतिस्पर्धामा बाध्य भएर गयो भने हामी जस्तालाई हेर्न पर्ने समय रहन्छ।
साना देशले चाहिँ अब तपाईँको चिन र भारतको त मैले अघि तपाईँलाई भने
होइन, मैले हाम्रो सन्दर्भमा जस्तो उनीहरूका लागि छ भित्र छुट्टै कुरा भयो, बाहिर थ्रेट त के भयो भने बिना अमेरिका पनि हामी जान सक्छौँ भन्ने हुँदा त निकै ठुलो मूल्य चुकाएर जाने हुन्छ नि त्यहाँ। त्यो जाने हुँदा चीन र भारतको नजिकमा रहेका तपाईँ हामी जस्ता भिखमङ्गा भनिएका देशहरूलाई हेर्नुपर्ने, जब सबभन्दा ठुलोले कसैलाई हेर्नु पर्दैन भने हामीले पनि त के बर्डन बोकिराख्नुपर्छ भन्ने टेन्डेन्सी
चिन र भारतमा भन्नुभयो, चिन र भारतमा त्यो चाहिँ हुँदैन फेरि नेपालको सन्दर्भमा, किनभने चिन नेपाल चाहिँ चिनको बोर्डरको हिसाबले हेर्नुहुन्छ भनेदेखि एक्सट्रिमली सेन्सिटिभ, भारतको लागि पनि अब जियोग्राफी चाहिँ एकदम सेन्सिटिभ।
त भइ नै हाल्यो
त्यसैले दुइटैको स्वार्थ छ नेपालमा। नेपालको त्यो मानेमा नेपालमा स्टेबिलिटी होस् भन्ने मलाई लाग्छ के भने नेपालमा स्टेबिलिटी होस्, यहाँ कुनै गडबड नहोस् भन्ने, नेपालमा सकेसम्म स्टेबिलिटी नै होस् भन्ने स्वार्थ चाहिँ चिनको पनि छ, भारतको पनि छ, हुनुपर्छ भन्छु म।
दुइटैको,
किनभने यहाँ इन्स्टेबिलिटी हुनुको मतलब त दुइटाको कन्फ्रन्टेसन हुने हो नि।
फेरि उनीहरूलाई नै समस्या।
त्यो अहिले चाहिँ I don't think they want that. त्यस कारण त्यो चाहिँ तपाईँको चाहिँ त्यो कुरालाई बुझेर दुइटै देशहरूसित दुइटै देशको विश्वास लिन सक्ने, दुइटै देशसित त्यत्तिकै चाहिँ तपाईँको चाहिँ कन्फिडेन्समा लिन सक्ने फरेन पोलिसी नेतृत्व चाहिँ नेपालको लागि आवश्यक छ अहिले।
ठिक, यही भन्दाखेरि सबभन्दा यही नै बडा एउटा सटायरको विषयमा छ नि त डाक्टर साहब। जस्तो बिआरआईमा शेरबहादुरजीको सहमतिमा ओलीजी गएर सम्झौता गर्नुभयो, प्रोजेक्ट राख्नुभयो के भने अरू कहिले हुन्छन् थाहा छैन, अमरगढीमा सिटी हल बनाउने बिआरआईको प्रोजेक्ट, झापामा रङ्गशाला बनाउने बिआरआईको प्रोजेक्ट होइन, त्यसपछि एमसिसी हामी कहाँ अनगोइङ छ र भारतसँग अहिले कहीँ न कहीँ एउटा तहको थोरै चिसोपन छ, त्यो त बुझ्न सकिन्छ। यस्तो बेलामा हामी गर्छौँ के?
होइन, यस्तो बेलामा मैले मेरो अनुभवबाट चाहिँ के भने you have to be very open उनीहरूसित कुरा गर्दा। म तपाईँलाई एउटा कुरा भन्छु, म पहिलो पटक परराष्ट्र मन्त्री भएर जाँदाखेरि त्यो उहाँको परराष्ट्र मन्त्रीसित कुरा हुँदाखेरि उहाँहरूले सेक्युरिटीको कुरा गर्नुभयो। सेक्युरिटीमा तपाईँहरूले हामीलाई मद्दत गर्नु पऱ्यो भनेर भन्नु। सेक्युरिटीमा मैले त्यो उहाँलाई के भने सेक्युरिटीमा तपाईँले के मद्दत गर्नु पऱ्यो? भारतको सेक्युरिटी, भारत इन्सेक्योर भएर हामी पनि सेक्योर हुन सक्दैन, त्यो हामीले बुझेको छौँ है, बुझेको छौँ।
त्यो त
तर सेक्युरिटी भनेर तपाईँ भन्नुहोस् के, त्यसलाई कसरी डिफाइन गर्नुहुन्छ? सेक्युरिटी भनेर तपाईँको सेना अथवा तपाईँको वर्दी लगाएका मान्छे नेपालमा राख्ने हो भन्ने तपाईँको कल्पना छ भने कुरै नगर्नुहोस्, मैले पनि कुरै नगर्नुहोस्, त्यो नेपाली जनताले मान्दैनन् भने मैले त्यो कसैले नेपालमा कसैले पनि मान्दैन, तपाईँको अथवा अरू कुनै देशको चाहिँ सेना मान्दैन।
त्यो अलग कुरा भयो। त्यो कुरै कुनै विदेश सेना आएर बसेर
होइन, अरू सेक्युरिटीको के कुरा छ भनेर भनेदेखि तपाईँको सेक्युरिटी इन्फर्मेसन एक्सचेन्ज गर्ने, तपाईँलाई हामीले सेक्योर गराउने के गर्नुपर्छ भन्नुहोस्। होइन, टेरोरिजम भन्ने कुरा गर्नुभयो, टेरोरिजम ठिक छ, टेरोरिजममा त त्यो त हाम्रो म्युचुअल समस्या हो, हामी कसरी सहयोग गर्नुपर्छ हामी सहयोग गरौँ। तर कुनै पनि सेक्युरिटीको नाममा चाहिँ विदेशी वर्दी लगाएको विदेशी मान्छेहरूलाई चाहिँ सेनालाई ल्याएर, प्रहरी सेना विदेशी ल्याएर नेपालभित्र चाहिँ नेपालले कहिले पनि मान्दैन भनेपछि उनले भने त्यो बेला ल तपाईँले बडो स्पष्ट कुरा गर्नुभयो, यो शर्तमा हामीहरू चाहिँ जान सक्छौँ। त हामीले पनि तपाईँको भारतसित चाहिँ स्पष्ट कुराहरू गर्न सक्नु पर्यो। कि र मलाई लाग्छ भारतीय नेताहरू यति तपाईँको म मेरो अनुभवबाट त नेपालप्रति सद्भावना राख्ने मान्छेहरू हुन्, सद्भावना राख्ने मान्छे छन्, प्रशासनमै सद्भावना राख्ने मान्छे छन्, नेपालप्रति ठुलो सद्भावना छन्, त्यसलाई कल्टिभेट गर्नु पर्यो। त्यसलाई कल्टिभेट गरेर आफ्नो कुरा राम्रोसित राख्यो भनेर भनेदेखि त उनीहरूले चाहिँ अन्यथा लिएलान् जस्तो मलाई लाग्दैन तपाईँको। तर त्यो नगरेर यो मेरो सरकार कसरी बचाइदिनुहुन्छ भन्ने मात्रै जानुभयो भने त्यो तपाईँको यति ठुलो विकनेस हुन्छ कि
हो मुख्य अहिले सबभन्दा पछिल्लो समयदेखिको त्यही नै छ होइन,
अब सबैले खेल्छ। अब अहिले त्यस्तै त्यस्तै देखिन्छ।
अहिले त्यस्तै नै छ होइन।
मन्त्रीजी जाँदाखेरि एउटा एपोइन्टमेन्ट पनि नलिकन जान त हुँदैन नि त। मामा घर गएको त्यो तपाईँको मामा घर हो त, जुन बेला पनि जानु पाइन्छ नि,
हो त्यही त होइन, मामा घरै भयो नि तपाईँ त्यो पोजिसनमा हुनुहुन्छ भने त फेरि
होइन? त्यस्तो त आफ्नो डेकोरम त आफूले मेन्टेन गर्नु पऱ्यो नि त, आफ्नो मर्यादा आफूले मेन्टेन गर्नु पऱ्यो नि त।
हामी चाहिँ त्यति नै सहज पहिलेको जस्तो जाने मानेको सहज अवस्थामा पनि छैनौँ भन्ने कुरा चाहिँ हरदम बिर्सन नहुने कुरा छ।
त्यसैले यो बेलामा त्यसैले हामीले अब म तपाईँलाई लास्टमा यो पनि यो बेलामा त्यसैले हामीले के भन्यो भने नेपालमा जति पोलिटिकल शक्तिहरू छन्, राज संस्था पनि एउटा शक्ति हो है, तपाईँले मान्नुहोस्, कतिले नमान्नु होला, तर हिजोकै कुरामा मात्रै नबसौँ, देश बचाउने कुरा छ अहिले। देशमा हामी एक भएर हामी एक भनेर देखाउने कुरा छ। राज संस्थालाई पनि कुनै तपाईँको चाहिँ स्पेस दिएर अहिले हामी जान सक्यौँ भने, पोलिटिकल पार्टिजहरू र सबै मिलेर जान सक्यौँ भने यो एउटा युनिफाइड तपाईँको चाहिँ पोजिसन हुन्छ, हाम्रो युनिटी हुन्छ नेपालको। त्यसले गर्दाखेरि हामीलाई अहिलेको टर्मोइलमा, यो विश्वको टर्मोइलमा हामीलाई डिल गर्नको लागि सजिलो हुन्छ। इन the sense के भने हाम्रा मित्र राष्ट्रहरूले पनि यिनीहरू युनाइटेड छन् भन्ने उनीहरूलाई विश्वास भयो भनेर भनेदेखि उनीहरूले पनि हामीलाई विश्वास गर्छन् कि
ठिक छ, यो एउटा यहाँको आइडिया भयो र म अन्त्यमा यहाँलाई जस्तो राष्ट्रिय तपाईँकै पार्टीको बारेमा पनि थोरै सोधौँ। एउटा मैले अहिलेसम्म त विज्ञ एउटा अर्थशास्त्री र एउटा पुरानो कुटनीतिज्ञका हिसाबले सोधेँ, तर तपाईँ राप्रपा पनि सक्रिय हुनुहुन्छ र ठ्याक्कै राज संस्थाको कुरा पनि भन्नुभयो होइन। यो राप्रपाभित्र नै राज संस्था सबभन्दा ठुलो विवादित छ क्या। अरू राज संस्थाको विरोध गर्नेहरूको त छुट्टै कुरा भयो, आलोचना गर्नेको विरोध गर्नेको होइन, राप्रपाभित्रै राज संस्था जुन विवादित छ होइन, त्यसै कारणले कहिले यो पार्टी फुट्ने के गर्ने, बहुदलीय के अरे राज संस्था नै चाहिन्छ भनेर भन्ने वा चाहिँ गणतन्त्र स्वीकार गर्ने नस्वीकार गर्ने यस्तो लफडामा छ। र अहिले पछिल्लो समय पनि राजेन्द्र लिङ्गदेनजी अध्यक्ष हुने र कमल थापा बाहिर जाने प्रकरणदेखि यहाँसम्म आउँदा नि कहीँ न कहीँ सुनिन्छ। अहिले पनि तपाईँको पार्टीमा भएका केही साथीहरूको चर्को राजावादी जस्तो देखिने र एक थरी मोडरेट तपाईँहरू जस्तो चाहिँ बडा मोडरेट हिसाबले प्रस्तुत हुने टेन्डेन्सी पनि छ। यो राप्रपा साँच्चै एउटा गफ गर्ने एउटा क्लब जस्तो भयो कि?
होइन। यो एउटा तपाईँको राप्रपा एउटा नेपालमा दृष्टिकोणै लिएर हिँड्ने पार्टी राप्रपा मात्रै हो। केपी शर्मा ओली, हाम्रो चाहिँ शेरबहादुरजी र प्रचण्डजीमा के फरक छ ल भन्नुहोस् अहिले, के फरक छ? उहाँहरू एउटा गएर अर्को आएर के फरक हुन्छ?
उहाँहरूको नाममा फरक छ बस, अरू के फरक?
नथिङ, नाम त्यति हो। आइडियाजमा फरक भएको राष्ट्रिय प्रजातन्त्र पार्टी मात्रै हो। र हामीले यहाँ एउटा कुरा भन्छ, हामी राजावादी होइन, राज संस्थावादी हो। त्यसलाई एउटा इन्स्टिट्युसनको रूपमा नेपाली जनतालाई साइकोलोजिकल एउटा सेक्युरिटी दिने इन्स्टिट्युसनको रूपमा त्यसलाई राख्ने, शासन गर्ने त जनताका प्रतिनिधिहरूले नै हो। त्यसलाई हामी कुनै हालतमा यताउता हुँदैनौँ, शासन गर्ने जनताको प्रतिनिधि हो। यो कन्सेप्टलाई this is very important कि राजावादी राजावादी भनेर हामी राजावादी होइनौँ कि राज संस्था नेपालमा हुनुपर्छ अहिलेको अवस्थामा
मैले भने होइन त डाक्टर साहबहरू सहितको एक थरी साथीहरू चाहिँ नि राज संस्था नेपालको एउटा लामो परम्परा युनिफिकेसनदेखि यहाँसम्म आएको हुनाले यसलाई एउटा ठाउँ वा एउटा राज्यको एउटा स्पेसमा राख्ने कुरा कुनै आकाश खस्ने कुरा होइन।
उपयोग गर्नुपर्छ। हो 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 छ हो हो हो।
संसारका अरू धेरै देश यस्ता देश छन् जहाँ राखिराखिएको छ। अझ क्यानाडैभन्दा बेलायतको चाहिँ मोनार्की, बेलायतको हेड अफ the state छ होइन, सेरेमोनियल त्यसले बिग्रनु त केही रहन्छ संस्थाप्रतिको अनरले भन्ने एउटा आइडिया भयो। एउटा त तपाईँले देखिराख्नु भएको छ नि सोसियल मिडियामा, ट्विटमा तपाईँको पार्टीको पदाधिकारी पनि बसेर नि साथीहरू अलि बढ्ता खरानी घसेर हिँड्ने।
अब अलिअलि तपाईँको चाहिँ पार्टी हो, एउटाले एउटा कुरा भन्छ, एउटाले एउटा कुरा भन्छ, त्यो आफ्नो ठाउँमा छँदैछ। तर त्यो डिसिजन हुन्छ पार्टीको चाहिँ विधिपूर्वक डिसिजन हुन्छ, त्यहाँ डिसिजन हुनुपर्छ भन्ने धारणा पनि हो, त्यो डिसिजन गर्ने त्यो हुनुपर्छ भन्ने कुरा हामी सतर्क पनि छौँ। प्रजातान्त्रिक क्यारेक्टर पार्टीको रहन्छ। कसैले एकजना, किन पार्टी भनेको एकजनाको सम्पत्ति होइन, त्यो सबैको सम्पत्ति हो, त्यो सबै कार्यकर्ताहरूको सम्पत्ति हो। के म हाम्रो पार्टीलाई मात्रै भन्दिनँ म, एमाले भने केपी शर्मा ओलीको मात्रै सम्पत्ति हो त होइन नि, केपीजीको मात्रै होइन,
तर आज दुनियाँको परिस्थिति त ट्रम्पको रिपब्लिकन, ओलीको एमाले, प्रचण्डको माओवादी, शेरबहादुरको काङ्ग्रेस त भएकै छ होइन, मोदीजीको बीजेपी
होइन। त्यसैले तर त्यो के भनेदेखि यो it is a institution belongs to all, सबैलाई को सम्पत्ति हो यो। त्यस कारण यसलाई चाहिँ तपाईँको कसैले आफ्नो मात्रै भन्ने प्रयास गर्छ भने त्यसलाई चाहिँ पार्टीले कसैले स्वीकार पनि गर्दैन। र यो फिलिङ लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी जाने जेलसम्म राष्ट्रिय प्रजातन्त्र पार्टी कहिले पनि टुट्दैन, टुट्दैन तपाईँको। हामीले त त्यसमा लागेर 40 वर्ष भइसक्यो।
अझ अझ बढी भयो अरू हिसाबले, पार्टीका हिसाबले भन्यो भने होइन। र अन्तमा डाक्टर साहब, जस्तो आजको दिनमा फेरि पनि म फर्केँ पुरानै एउटा पूर्व अर्थशास्त्री, अर्थमन्त्री, अर्थशास्त्रीका हिसाबले पनि भन्दाखेरि आज जुन परिवेशमा जुन आर्थिक असन्तोष भनौँ न चरम चौतर्फी चिया पसलदेखि फेरि विचित्र कस्तो भने डाक्टर साहब, चिया पसलले पनि सन्तुष्ट छैन, बस पार्कमा मजदुरी खोजेको त भरिया त सन्तुष्ट हुने कुरै भएन, प्रधानमन्त्री पनि सन्तुष्ट छैन। यो सबै मान्छे एकैपटक असन्तुष्ट हुने सहमति जस्तो कसरी बन्न आइपुग्यो?
छैन होइन, त्यो असन्तुष्ट हुनेमा यसमा चाहिँ हेर्नुहोस्, रेस्पोन्सिबिलिटी भनेको जसले नेसन लिड गर्छ भन्छ त्यसमा रेस्पोन्सिबिलिटी हो।
जिम्मा लिएको छ उसले,
त्यस कारण प्रधानमन्त्रीले असन्तुष्ट हुने, प्रधानमन्त्रीले भिजन दिन सक्नु पऱ्यो र त्यो अनुसार काम गर्न सक्नु पऱ्यो। भ्रष्टाचार म गर्दिनँ, भ्रष्टाचारीलाई रोक्दिनँ भनेर भन्ने हो भने भ्रष्टाचारी गर्ने जुन इस्युजहरू आएको छ नि ओपनली त्यसलाई चाहिँ छानबिन गर्नु पऱ्यो, त्यसमा चाहिँ गाह्रो मान्नु भएन
छानबिन गरौँ न, जुन एमपीहरूले खुला मागै गरिराखेका छन् होइन अहिले
होइन। माग गरिराखेको छानबिन गर्नु पऱ्यो, जो परोस् न। हामीले त बारम्बार हाम्रो भनेको छौँ, हामीले के भनेको छौँ भने मैले एउटा भनेको थिएँ, नेपालका प्रधानमन्त्रीहरू, नेपालका गएका प्रधानमन्त्री मन्त्रीहरू कसैले विदेशमा हाम्रो पैसा छैन भनेर घोषणा गरौँ न, विदेशमा खाता छैन हाम्रो, किन विदेशमा खाता राख्नु नेपाल राष्ट्र ब्याङ्कको ऐन अन्तर्गत अपराध हो भन्नु पऱ्यो नि, भन्नु पऱ्यो नि।
को अपराध हो, आर्थिक अपराध हो।
तिनजना कमसेकम प्रचण्डजी र चाहिँ केपीजी शेरबहादुरजीले भन्न सक्नु पऱ्यो नि।
शेरबहादुरजी
एउटा वातावरण त बन्थ्यो होला नि त, होइन? त्यति पनि मैले बारम्बार उहाँहरूले भन्न सकेको छैन। अनि नेपालका नेताहरू जुन 46 सालपछिका नेताहरूको सम्पत्ति चाहिँ एउटा कति कमाएर रहेछन्, के रहेछन्, कहाँ कहाँ राखेर रहेछन्, एउटा जाँच गरेर कमिसन गठन होस् न।
त्यसमा किन डराउनु पर्यो होइन?
किन डराउनु पर्यो? साँच्चीकै यदि if you are honest, यदि तपाईँमा इमान छ, नेपाली र नेपालमा नेपाली जनताप्रति माया छ भने, यो देशको माटोप्रति माया छ भने त्यति गर्न सक्नुहुन्छ?
तपाईँ अनेस्ट हुनुहुन्छ, अनेस्ट हुनुहुन्छ, तपाईँ कानुनी हुनुहुन्छ,
आँट गर्नुहोस् न, हिम्मत गर्नुहोस् न उहाँहरूले। त्यति गर्ने हिम्मत पनि छैन उहाँहरूले। अनि त्यसपछि बाहिर आएर चाहिँ म चाहिँ क्लिन छु, म चाहिँ सब कुरो राम्रो छ, म जस्तो कोही पनि छैन भनेर कसले पत्याउँछ?
म हेर्नै सक्दिनँ होइन।
यथार्थ चाहिँ यही हो तपाईँ,
हो, यिनै कुराले चाहिँ सबभन्दा बढ्ता असन्तोष सिर्जना भएको छैन।
एकदमै त्यसै, एकदमै त्यही हो। यो उहाँले चाहिँ
यो परिवर्तन हुने यहाँले जुन अघि भन्नुभयो नि, एउटा आउने 10 वर्ष त बडा ट्रमोइलिक छ आफ्नो आफ्नो ठाउँमा, तर पनि फेरि एउटा झन्डै हरेक सधैँभर फेरि एउटा सुन्न लागेको के हो भने हामी ट्रान्जिसनमा छौँ, ट्रान्जिसनमा छौँ र देश बर्बाद भयो बर्बाद भयो भन्ने जस्तो रेटोरिक झन् सधैँभर सुनियो क्या।
टर्मोइल छ संसारमै। कति ट्रान्जिसन, कति ट्रान्जिसन।
यो ट्रान्जिसन कहिलेसम्म हो, बर्बादै भइराखियो भन्दाखेरिको पनि परिस्थिति कहिलेसम्म?
त्यो यस्तो असन्तुष्टि बढेर, डिससेटिस्फ्याक्सन, असन्तुष्टि बढेर गएको बेला कुन बेलामा ट्रिगर गर्छ भन्न गाह्रो छ। हेर्नुहोस्, गाह्रो छ। अब तपाईँ ट्युनिसियामा देख्नुभयो, उसमा देख्नुभयो, एउटा सानो सानो कुराले ट्रिगर गर्छ कि ट्रिगर गर्न गाह्रो छ।
नसोचेको बेलामा अहिले सिरियामा भनौँ न।
नसोचेको बेलामा हुन्छ, नसोचेको बेला सब ठिक छ भन्ने बेला हुन्छ। इजिप्टमा हामीले देखेका छौँ। त्यस कारण यस्ता कुरामा चाहिँ बडो संवेदनशील भएर आफूले आफूलाई हेरेर मेरो उपयोग कति छ भन्ने पनि विचार गरेर, नभए अरूलाई हस्तान्तरण गरेर पनि नेताहरूले अब चाहिँ उहाँहरूले विचार गर्नुपर्छ।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद।